Hello, thank you. म स्क्रिन सेयर गर्छु नि।
Okay sir.
Screen आइरहेछ नि है?
यस सर, आइरहेको छ।
हामीले 9वटा क्रिएट गरिसकेका रहेछौँ। अब यहाँ फेरि एउटा फोल्डर क्रिएट गर्छु पहिलाको जस्तै। सरी, यिनीहरू यहाँ बच्चाहरू तल खेलेर हल्का आवाज आइरह होला नि है। आवाज आएको छ कि छैन यहाँ बच्चाको तलतिरको?
अलिअलि चाहिँ छ।
index.html अनि js भन्ने फोल्डर index.html file create गरेँ। आज हामीहरू डम हेर्छौँ। यहाँ एउटा मैले script.js भन्ने फाइल क्रिएट गरेँ। यहाँ लिङ्क अप गरेँ। त्यसपछि मैले यसलाई राइट क्लिक गरेर open with the live server गरेपछि हामीहरूको स्पेसिफिक फाइल लाइभ सर्भरले लोड गरिरहेको छ यहाँनिर। यतिसम्म सबैको भयो यो फाइल क्रिएट गर्ने काम, फोल्डर क्रिएट गर्ने काम, लिङ्क गर्ने कामहरू सबैको भएको हो। मलाई भनिदिनु पर्यो एकचोटि, अनि म अगाडि गर्छु। है। मैले स्लाइड बनाएको छु। स्लाइड चाहिँ नि म जहिले पनि दिने गरेको छु यहाँ सरलाई है। स्लाइडमा मैले यो डमहरूको बारेमा अलिअलि के के कुराहरू लेखेको छु। यहाँ मैले क्यानभा भन्ने एउटा वेबसाइट छ, एउटा सर्भिस भनौँ। अनि त्यसपछि 1 मिनट, कता गयो? 1 minute, 1 minute, 1 minute. यो स्लाइड आइरहेछ नि है। यो स्लाइड चाहिँ नि म त्यो गर्छु, सेन्ड गर्छु अहिले पछि। डमको इन्ट्रोडक्सनहरू मैले एकदम राम्रो कहाँ भेटेको थिएँ भन्दाखेरि नि ट्युटोरियल्स पोइन्टको वेबसाइटमा, त्यहाँबाट सबैले पढौँ है। यो ट्युटोरियल्स पोइन्ट भन्ने म यहाँ लेखिदिन्छु ताकि मैले भनिराख्नु जरुरी हुँदैन है। फन्ट साइज हामीले 26मा हेरिरहेको थियौँ। यो ट्युटोरियल्स पोइन्ट डम भनेर खोज्यो भने भेटिन्छ होला। त्यहाँ इन्ट्रोडक्सन टु the डम एकदम चाहिँ नि क्लियर ल्याङ्ग्वेजमा लेखिदिएको छ, त्यहाँबाट एकचोटि रिफरेन्स लिएर पढौँ है। हो है, यो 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 यहाँ एउटा लिङ्क पनि आइसकेको छ। यो लिङ्क खोलेर त्यहाँबाट यसो इन्ट्रोडक्सनको लागि हेर्दा हुन्छ सबैले। म चाहिँ नि यो ट्रेलर खोल्छु। अब आज हामीले डम भनेको के हो भन्दाखेरि म जब यहाँ यो म अलि ठुलो गर्छु, विन्डो अब्जेक्ट भनेको त सबैलाई थाहा नै छ, फ्यामिलियर नै हुनुहुन्छ होला। किन भन्दाखेरि हामीले पहिल्यैदेखि देखेकै कुरा हो होइन, विन्डो अब्जेक्ट हामीसँग अलरेडी अभाइलेबल हुन्छ भन्ने कुरा। अनि यहाँभित्र तल हेर्दै जाँदा डकुमेन्ट भन्ने चिज छ नि है। आजको टपिक डम हो, म यहाँ लेखिदिन्छु। DOM stands for document object model. Spelling ठिक छ नि है मैले लेखेको? ठिक छ नि है। डम। यहाँ मैले विन्डो लेखाइरहेको थिएँ। विन्डो अब्जेक्ट हो नि त, यो कर्ली ब्राकेट सिन्ट्याक्सबाट देखिन्छ नि, की भ्यालु पेयरमा छ, यहाँ बिचमा कलन छ, right. So window is basically an object. यदि यहाँबाट यसरी टाइप अफ विन्डो लेख्यो भने पनि अब्जेक्ट हो भनेर यहाँबाट थाहा हुन्छ।
सो विन्डोभित्र हामीले डकुमेन्ट भन्ने एउटा प्रपर्टी देख्न सक्छौँ। कता गयो? यी यतापट्टि छ यो प्रपर्टी। जब यहाँ माउस मैले होभर गर्छु नि यो डकुमेन्टमा, यता माथितिर ब्लू, एकदम लाइट ब्लू कलरको हाइलाइट टाइपको हुन्छ यहाँ, मिनिङ that यो डकुमेन्टले केलाई रिप्रेजेन्ट गर्दो रहेछ भन्ने कुरा हेरौँ न त है। विन्डो डट विन्डोभित्र प्रपर्टी छ डकुमेन्ट, त्यही भएर डकुमेन्ट लेखेँ। यहाँ माउस लाने बित्तिकै यहाँ क्लिक गरेपछि के रहेछ? वाउ, HTML को कन्टेन्टहरू रहेछ डकुमेन्टमा है। हामीले विन्डो डट डकुमेन्ट गरेपछि के आउँदो रहेछ? यहाँ क्लिक गरेपछि साइडमा HTML मा जे लेखेका छौँ नि त्यही कुराहरू छ नि, यही कुरा होइन र यो यही कुराहरू छ नि। यो बडीभित्र हेऱ्यो भने स्क्रिप्ट छ होइन, योहरू त maybe it is injected by the live server यहाँ लेखेकै छ है। तर यो बेसिकली के भइरहेछ, यो पुरै HTML को कन्टेन्टहरू डकुमेन्टमा रहेछ। अब डकुमेन्ट भनेको के हो त? विन्डो भन्ने अब्जेक्टको प्रपर्टी डकुमेन्ट हो। यो पनि अब्जेक्ट रहेछ, यो पुरैले अब्जेक्टलाई रिटर्न गर्दो रहेछ, राइट? एकैछिन यसलाई कसरी हटाउने? यो फोटो आयो कि यता साइडमा, 1 मिनट। ओके, यो अब्जेक्ट रहेछ, डकुमेन्ट भन्ने त अब्जेक्ट रहेछ। अब यो भने यसको भित्र हेर्दा के रहेछ? There are lots of things inside the document. Window भन्ने अब्जेक्टको डकुमेन्ट भन्ने प्रपर्टी एक्सेस गरिरहेको छौँ युजिङ the DIR। त्यसपछि यहाँ त there are many different things. Let's say base URI को प्रपर्टी रहेछ, त्यसको भ्यालु के रहेछ? हामीहरूको लाइभ सर्भरले दिएको URL रहेछ, हो कि होइन? छ नि। अब यो एक्सेस गर्न मिल्छ हामीले document dot base URI गऱ्यो भने के आउँदो रहेछ? यो पेजको एड्रेस आउँदो रहेछ। गरी हेरौँ न त, विन्डो नलेख्दा पनि हुन्छ है। डकुमेन्ट डट के थियो? बेस URI लेख्ने बित्तिकै के आयो? यो स्पेसिफिक पेजको के आयो? लिङ्क आयो नि। हो, त्यसै गरी यहाँ भएको कुराहरू हामीले एक्सेस गर्न मिल्छ। अरू के के रहेछ? हामीले यहाँ के धेरै कुरा हेर्न मिल्छ, जस्तै डोमेन हेर्न मिल्छ, डट डोमेन है। यहाँ पो त 127 छ, कुनै वेबसाइटको हेर्नु पऱ्यो भने ठ्याक्कै देखाइदिन्छ है। डकुमेन्ट डट डोमेन, जस्तै यो क्यानभाको हेरौँ न, document dot domain canva.com आयो। हो, डकुमेन्ट अब्जेक्टभित्र कुन डोमेन हो भनेर पनि हेर्न मिल्दो रहेछ है। हामीले बेसिकली के गरिरहेछौँ भन्दाखेरि नि, हामीले लेखेको HTML कोडलाई जाभास्क्रिप्टको हेल्पले एक्सेस गरिरहेछौँ, हो कि होइन? राइट? हो, त्यस्तै कुराहरू डममा पर्छ है त। We can access the HTML content with the help of JavaScript. त्यही गरेको यहाँ जे जे छ त्यो सबै कुरा हामीले धेरै जसो कुराहरू यहाँ भएको कुराहरू हामीले एक्सेस गर्न मिल्छ। अब यहाँ इन्कोडिङहरू छ, अरू युजफुल कुराहरू के के हुनसक्छ त्यहाँ? जस्तै रिफरर भनेको छ रहेछ, टाइटल, यो टाइटल भनेको डम लेखाएको छु नि, ऊ यो टाइटल हो। हामीले टाइटल पनि एक्सेस गर्न मिल्दो रहेछ युजिङ the title property है। डकुमेन्ट भन्ने अब्जेक्टभित्रकै हो, त्यही भएर डकुमेन्ट डट टाइटल गरेपछि के आउँदो रहेछ? यो पेजको टाइटल, यहाँ पेजको टाइटल छ नि, यो डम हो, यही हो। यहाँ क्यानभाको हेरौँ त, क्यानभामा के छ? जाभास्क्रिप्ट प्रेजेन्टेसन भनेर आउला। डकुमेन्ट डट टाइटल आयो, जाभास्क्रिप्ट प्रेजेन्टेसन। यस्तै यो टाइटल, वेब पेजको टाइटल। भन्नुको अर्थ हामीहरूले आफ्नो HTML code, HTML यो पुरै एज HTML को कन्टेन्ट मान्ने हो भने, यो पुरैलाई HTML content मान्ने हो भने यो डकुमेन्ट भन्ने अब्जेक्टले HTML कन्टेन्टलाई होल्ड गर्दो रहेछ भन्ने कुरा थाहा भयो नि एक हिसाबले। अहिले हेरेको हिसाबले थाहा भयो। यो टाइटल भन्ने कुरा ऊ यहीँ रहेछ। ओपनिङ र क्लोजिङ टाइटल ट्यागको भित्र यसलाई के भन्छन्? कन्टेन्ट भन्छन्। यो पुरै के हो? इलिमेन्ट हो। Opening tag, क्लोजिङ ट्याग र कन्टेन्टको पुरै कम्बिनेसनलाई एलिमेन्ट भन्छौँ नि हामीहरू, होइन र? टाइटल एलिमेन्ट। तर यो त ट्याग हो, यो ट्याग ओपनिङ ट्याग, यो ट्याग क्लोजिङ ट्याग, यो बिचवाला कन्टेन्ट, ओपनिङ र क्लोजिङको बिचवाला कन्टेन्ट। यो त थाहा नै होला एचटिएमएल पढेका सबैजना यहाँबाट पढेका छन् एचटिएमएल है। डिओसी के भयो? डिओसियु अडियो नै सुनिरहेको छैन। मेरो आवाज आएन? हेलो, मेरो आवाज आएको छैन?
आइरहेको छ है सर, आइरहेको छ, आइरहेको छ।
ए नभए मलाई भन्नु, किनभने फेरि म बोलेको बेला होला फेरि आवाज नै आएको छैन भनेपछि त कामै भएन नि, अर्थै लाग्दैन नि। मैले डिआइआर युज गरेर मैले यो डकुमेन्ट बेसिकली आइडिया त पाइरहेछौँ नि है। मैले ट्युटोरियल्स पोइन्टबाट थ्योरी हेरेर हेरेर त्यहाँबाट इन्ट्रोडक्सन लिन भनेको थिएँ, यहाँबाट मैले प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गरेर देखाइरहेको छु नि। यतिसम्म त ठिक छ नि है। हामीले यहाँ डिफ्रेन्ट प्रपर्टी एक्सेस गर्ने काम मात्रै गरेको, हामीले त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बुझेको मान्छेले त होइन सकिन्छ नि त बुझ्न होइन। डकुमेन्ट भन्ने अब्जेक्ट हो भनेर त्यसको डिआइआर युज गरेर जे जे छ त्यसलाई हामीले एक्सेस गरिरहेको त हो, अरू के नै गरेका छैनौँ होइन त। यो प्रोटोटाइप रहेछ होइन, यहाँ पनि धेरै कुराहरू रहेछ। त्यसबाट कतिपय कुरा मैले पनि युज गरेकै हुँदिनँ, right? There are many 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 different things है, धेरै कुराहरू छ। यी कुकी भन्ने पनि रहेछ, अरू के छ? अरू हामीलाई इम्पोर्ट डिआइआर भन्ने यहाँ रहेछ, डिआइआर रहेछ, अरू के के रहेछ? Let's see, there are many different things है। यति धेरै कुरा छ नि यहाँ। अब हामीहरूको आजको कन्टेन्टमा आउँ है त। मैले एक दुईवटा कुरा देखाएँ, अरू अरू आफैले ट्राई गर्ने के यसरी यहाँबाट युजफुल के लाग्छ त जुन बेला है। आजको टपिक्स के के छ? आजको topics selecting, looking the text content in HTML simple छ। आउने मान्छेले अलिकता धैर्य गर्नुपर्छ आज, किन भन्दाखेरि पहिल्यै सिकिसकेको छ भने रिपिट हुनसक्छ होइन। आइडी, ट्राभर्सिङ the डम, यहीहरू आज डम पढ्नेवाला छु, आज सुरुदेखि डम स्टार्टिङ हुनेवाला छ, त्यही नै हो। यो सबै आफैले हेर्ने कि डकुमेन्ट डट लोकेसन गरेर के आउँदो रहेछ, डट युआरएल गरेपछि के आउँदो रहेछ, आफैले टेस्ट आउट गर्ने के सर्टेन थिङ्सहरू। अब सबै त मैले कहाँ गर्छु त, मैले त सिकाइदिने हो कसरी गर्ने भनेर, गर्ने त आफैले हो है। अब म डममा हामीहरूले आजको टपिक्समा म जान्छु। डमको इन्ट्रो मैले उता पढ्न भने ट्युटोरियल्स पोइन्टबाट। एसिङ्क अवेट मेरो पार्टमा छैन, उहाँ सरोज सरको पार्टमा छ त्यो कुराहरू, एसिङ्क अवेटहरू है। त्यो मेरो पार्टमा छैन, सिलेबसमै उहाँको नाम लेखिएको छ, उहाँले पढाइन्छ होइन त्यो कुराहरू। मैले चाहिँ नि डम र प्रोजेक्टसम्म गराउँछु, त्यसपछि उहाँको पार्ट आइपुग्छु। Selecting elements using query selector, म यो तिनवटा सिकाउँछु, अरू अरू पनि हुन्छ, अरू अरू म भनिदिन्छु, आफै एक्सपेरिमेन्ट गर्ने। अब मैले एउटा डिभ क्रिएट गर्छु, हिरो। यो एचटिएमएल त मैले एक्सप्लेन गर्दिनँ नि है, आउँछ होला नि। मैले जस्ट डकुमेन्ट डम बुझाउनको लागि लेखेको हो। अब डट म यो कपी पेस्ट गरेर च्याटमा पठाइदिन्छु यदि कसैले लेख्न टाइम लाग्छ भने है। यो सबैले कपी पेस्ट गरौँ होइन, अनि let's begin. किन भन्दाखेरि यो एचटिएमएल को कोर्स होइन नि त है। होप you understand है। मैले यो एचटिएमएल को अनि यहाँ कमेन्ट आउट गरिदिन्छु।
यसलाई कमेन्टेड पार्ट पनि म कपी पेस्ट गरेर पठाइदिन्छु, यो त सबै बुझेकै होला नै। यति भयो सबैको, अनि म कन्टिन्यू गर्छु जाभास्क्रिप्टतिर। Yes, I would continue. यहाँ क्लास एड गरौँ है। यो क्लासहरू एड गरौँ है। पी भन्ने ओपनिङ ट्यागमा क्लास भन्ने एट्रिब्युट एड गरौँ, त्यसको भ्यालु पारा भनेर लेखौँ है। एचटिएमएल को कुरा एक्सप्लेन गरिँदैन किनभने यो जाभास्क्रिप्टको कोर्स हो। It is assumed that you all are familiar with HTML है। अब म के गर्छु भन्दाखेरि हामीहरूलाई फर इक्जाम्पल let's चाहिँ मलाई यो हेडिङ 1 भन्ने एलिमेन्ट छ लाइन नम्बर 14 मा। मैले लाइन नम्बर 14मा भएको हेडिङ 1 भन्ने एलिमेन्टलाई जाभास्क्रिप्टको हेल्पले यो एलिमेन्टमा मैले केही काम गर्न यदि चाहन्छु भने मैले त्यसलाई के गर्नुपर्छ त? पहिला सबैभन्दा पहिला यसलाई मैले सेलेक्ट गर्नुपर्छ। भन्नुको अर्थ यसलाई रिफरेन्स गर्नुपर्छ है त। जस्तै यहाँ यो वेब पेजमा एउटा मात्रै हेडिङ 1 छ, अरू कतै पनि हेडिङ 1 छैन। मैले जानी जानी नलेखेको, एउटा मात्रै छ, यता कतै पनि छैन, यतातिर तलतिर है कतै पनि हेडिङ 1 एउटा मात्रै छ। अब म के गर्छु भन्दाखेरि नयाँ कुरा आयो है त। अब डकुमेन्ट डट क्युरी सेलेक्टर, एकजनाले एक्सेप्ट गरे, मलाई टाइप गर्दाखेरि आवाज आउँछ, आवाज पनि आउँछ, लेख्न पनि मिल्दैन त्यो एक्सेप्ट, त्यो माथि पपअप आयो भने कि है। यो हेडिङ 1 भन्ने के छ? एलिमेन्ट छ। म यसलाई एउटा कन्स्ट्यान्ट असाइन गरेर हेडिङ 1 भनेर लेखिदिन्छु है। अब मैले यसलाई प्रिन्ट आउट गर्छु, यसमा आउटपुट यस्तै यस्तै आयो होला। मैले यसलाई रिलोड गरेँ भने कहिले एलिमेन्ट देखाइदिन्छ, कहिले यस्तो हेडिङ देखाइदिन्छ, यस्तो यस्तो यो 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 हेडिङ 1 देखाइदिन्छ, यो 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 है। Where is that? Where is that? Basically, learning DOM is fun भनेर आयो। Learning DOM is fun भनेर छ। टेक्स्ट कन्टेन्ट भन्ने प्रपर्टी भित्र के छ? यो रहेछ। के को? हेडिङ 1 को है। बेसिकली मैले के गरेँ भन्दाखेरि नि यहाँ डकुमेन्ट भन्ने अब्जेक्टमा क्युरी सेलेक्टर भन्ने मेथड छ, मेथड कल गरेको हो, त्यति त थाहा भयो नि। डट भनेपछि डट छ, डट पछि क्युरी सेलेक्टर छ। कुन कोड हेर्न भ्याइएन? यो कोड हेरौँ। मैले के गरिरहेको छु यहाँ लाइन नम्बर 14 मा भएको हेडिङ 1 भन्ने एलिमेन्टलाई जाभास्क्रिप्टको क्युरी सेलेक्टर भन्ने मेथडले सेलेक्ट गरिरहेको छु। यो एलिमेन्टको नाम हो, यो हेडिङ h1 भन्ने छ नि यहाँ स्ट्रिङभित्र, यसलाई सिङ्गल कोटभित्र राख्दा पनि भयो, डबल कोटभित्र राख्दा पनि भयो। हो, मैले क्युरी सेलेक्टभित्र सेलेक्ट गर्नु भनेको मैले जाभास्क्रिप्टमा यो एलिमेन्ट छ नि, यही त हो नि हेडिङ 1 भनेको, लर्निङ डम is fun भनेर यहाँ आउटपुट आइरहेछ नि, यो एलिमेन्टलाई टार्गेट गरिरहेको छु मैले युजिङ the Curie selector. भन्नुको अर्थ हेडिङ 1, यसको डेटा टाइप हेरौँ न त, थाहा भइहाल्छ के हो। यो अब्जेक्ट रहेछ। हेडिङ 1 भन्ने के रहेछ? अब्जेक्ट रहेछ। क्युरी सेलेक्टर भन्ने मेथडले के रिटर्न गर्दो रहेछ? अब्जेक्ट रिटर्न गर्दो रहेछ, हो कि होइन? भन्नुको अर्थ हामीले यो एलिमेन्टलाई as in the form of object access गरिरहेछौँ जाभास्क्रिप्टको हेल्पले यहाँ है। डकुमेन्ट डट क्युरी सेलेक्टर भन्ने अलरेडी छ, डकुमेन्ट भनेको त छँदैछ, त्यसभित्र क्युरी सेलेक्टर भन्ने मेथड छ, त्यसभित्र स्ट्रिङभित्र एलिमेन्टको नाम पास गऱ्यौँ भने त्यो एलिमेन्ट रिफरेन्स हुन्छ। अब त्यो एलिमेन्टमा हामीले जाभास्क्रिप्टको हेल्पले धेरै काम गर्न सकिन्छ। यो learning to DOM is fun भन्ने कन्टेन्टलाई नै चेन्ज पनि गरिदिन सकिन्छ। हेरौँ है त कसरी गर्नु मिल्दो रहेछ। Heading 1 dot text content is equal to new 1 भनेर गरिदिएँ। यहाँ न्यू 1 भनेर आयो। This text content is available there already एलिमेन्टमा भयो हुने प्रपर्टी हो। मैले अघि देखाएको थिएँ नि, जस्तै हेडिङ 1 भित्र के छ यहाँ हेऱ्यो भने टेक्स्ट कन्टेन्ट तलतिर गयो भने यहाँ टेक्स्ट कन्टेन्ट भन्ने छ। यो टेक्स्ट कन्टेन्ट हेडिङ 1 भन्ने अब्जेक्ट छ।
त्यसको प्रपर्टी हो, त्यसको भ्यालु इक्वल्स अपरेटर युज गरेर नयाँ भ्यालु हामीले असाइन गरिदियौँ है। We change the text content of the h1 element. यतिसम्म क्लियर छ? यो अलरेडी प्रपर्टी हो, मैले बनाएको होइन के, यो बनी बनाउ चिज हो के, अलरेडी बनी बनाउ चिज जाभास्क्रिप्टमा, मैले बनाएको होइन है। हामीले जस्ट यो हेडिङ 1 भन्ने सेलेक्ट गऱ्यौँ using the name of the element, त्यसपछि टेक्स्ट कन्टेन्ट भन्ने प्रपर्टीको भ्यालु जे हाल्छौँ नि त्यही कुरा यहाँ चेन्ज भइदिन्छ कि, अपडेट भइदिन्छ। यतिसम्म क्लियर छ नि है? यसलाई कमेन्ट आउट गरिदिन्छु, यसलाई पनि कमेन्ट आउट गर्छु, यसलाई पनि कमेन्ट आउट गर्छु। अब let's see, मलाई यो पहिलाकै आयो है, learning to DOM is fun भनेर हेडिङ 1मा छ। अब मैले के गर्छु, यो हेडिङ 1 त सेलेक्टेड छ अलरेडी लाइन नम्बर 2मा है, यो हेडिङ 1 भन्ने कन्सटेन्टले रिफरेन्स गरिरहेको छ नि त्यसलाई है। अब मैले हेडिङ 1 डट स्टाइल डट स्टाइल गरेर के गर्न मिल्छ भन्दाखेरि यसको मैले कलर चेन्ज गरिदिन मिल्छ। कुन कलर, जस्तै ग्रिन हालिदिउँ, आफैले मन लागेको कलर हाल्दा हुन्छ। यो हरियो रङको बदलियो कि बदलिएन? बदलियो। मैले अर्को स्टाइल हाल्नु पऱ्यो भने सेमिकलन दिएर फेरि अर्को हाल्न मिल्छ है त। टेक्स्ट अलाइन सेन्टर जस्ट सिएसएसको हो है, बिचमा गयो गएन? गयो नि। हामीहरूले स्टाइल भन्ने प्रपर्टी अलरेडी हेडिङ 1मा छ, यो मैले होइन अलरेडी छ के है। यो त प्र्याक्टिस गरेर आउने बनाउने आफैले अब स्टाइल भन्ने है। अनि त्यसपछि हामीले स्टाइल प्रपर्टीभित्र भ्यालु इक्वल्स अपरेटरको हेल्पले सेट गर्न मिल्छ, मल्टिपल्स भ्यालु। अब यसलाई ब्याकग्राउन्ड कलर पनि दिन मिल्छ, डजर ब्लू भनेर दिएँ, ब्याकग्राउन्ड कलर दिएँ। अब ग्रिन राम्रो देखिएन, व्हाइट दिन्छु र व्हाइट अलिकता सुहायो है। मैले जस्ट एउटा के गरिरहेको छु भन्दाखेरि खासमा यो जुन छ नि जस्ट यो स्टाइल भन्ने त्यो गरिरहेको छु कि प्रपर्टीको भ्यालु मोडिफाई गरिरहेको छु, चेन्ज गरिरहेको छु। देखियो नि अब त लेखिसकेको हो, ल क्लियर छ नि? We are changing the style of the HTML H1 in this case. मैले कमेन्ट लेखिदिरहेको छु, बुझ्न सजिलो हुन्छ भनेर। We are changing. हामीहरूले जाभास्क्रिप्टको हेल्पले एलिमेन्टलाई स्टाइल गर्न पनि, स्टाइल कसरी गरिन्छ भन्ने एउटा तरिका हेऱ्यौँ। अर्को हामीहरूले टेक्स्ट कन्टेन्ट पनि चेन्ज गरेर हेऱ्यौँ। टेक्स्ट कन्टेन्ट भनेको यो भित्रको कन्टेन्ट के मैले भनेको थिएँ नि, कन्टेन्ट यहाँ जान्छ। यो क्लोजिङ ट्याग भयो, यो ओपनिङ ट्याग भयो, यो बिचवाला कन्टेन्ट भयो, अनि यो पुरैलाई एलिमेन्ट भन्छौँ हामीहरू होइन, एज ए होल। मैले बुझेसम्म एचटिएमएलको एलिमेन्ट होइन त हेडिङ 1 सिम्पली भन्दाखेरि है। एचटिएमएल त थाहा छ नि सबैलाई है। Because it is JavaScript course, I should not go into HTML part. तर यो डममा HTML useful हुन्छ, HTML चाहिन्छ, किन भन्दाखेरि we are accessing the HTML element using the DOM है। अब हामीहरूले के पनि गर्न मिल्छ भन्दाखेरि let's see more into, अब heading 1 dot style dot color भन्ने पनि मिल्छ। भन्नाले हामीहरूले अघि स्टाइल इक्वल्स गऱ्यौँ, अब स्टाइल पछि स्टाइलको नाम पनि दिन मिल्छ। सिएसएसको यो प्रपर्टी हो कि होइन है, हो नि त। कलर के राखिदिउँ, जस्तै रेड हालिदियो भने रातो रङको बन्यो, यो भनेको बनेन, बन्यो नि है। अब मैले heading 1 dot style dot background color हो, यो यहाँ चाहिँ सावधान हुनु पर्यो है। यहाँ मैले ब्याकग्राउन्ड यसरी कलर पनि दिन सक्थेँ है। हो, यो क्यापिटलाइज, यो क्यामल केसिङ कन्भेन्सन फलो गर्छ है जाभास्क्रिप्टले, यहाँ त्यो विचार पुऱ्याउनु पर्यो। यो ब्याकग्राउन्डको बी स्मल लेटरमा छ भने यो सीको यो कलर पछि यो सी चाहिँ क्यापिटल लेटरमा छ, अप्पर केसमा छ है। मैले यहाँबाट यसरी चेन्ज गरेँ है, यो राम्रो देखिएन, त्यही भएर लेट्स चाहिँ अलिकता ग्रे टाइपको कलर दिन्छु र यो अलिकता हेर्न मिल्ने छ। योभन्दा पनि लेट्स चाहिँ 111 दिएर चाहिँ अलिकता ब्ल्याक टाइपको आउँछ है। मैले FFF दिएँ ल, व्हाइट नै अलिकता बेस्ट होला मेबी है। आफूलाई इच्छा लागेको रङ दिन मिल्छ क्या यहाँ, चाहे हेक्साडेसिमल फर्मेटमा होस्, चाहे इङ्ग्लिसमा जस्तै व्हाइट लेखिदिए पनि भयो कि। सबै त कण्ठ हुँदैन नि त हेक्साडेसिमल कोडहरू। Uncaught type error, can't set the property of null. यो ठिक छ, यो लेखेको हेडिङ 1 भन्ने यो HTML कोडहरू ठिक छ, मिलेको छ। हेडिङ 1 भन्ने छ HTML मा, हुनु पर्यो। कोड यसरी नै लेखेको छ भने त आउटपुट आउनु पर्ने हो, एक्सपेक्टेड आउटपुट आउनु पर्ने हो। के मिस्टेक भएछ एकचोटि विचार गरौँ कोडमा। यो कोड त एकदम सिम्पल छ। उ यतापट्टि म यो पठाइदिउँ र कोडै पठाइदिन्छु ल, मिलाउने कहाँ चाहिँ बिग्रियो भनेर मैले पठाइदिएँ है, ठिक छ नि। कोड पाएपछि एकचोटि हेरौँ, यो हालेर सँगै कपी पेस्ट गरेर सँगसँगै जान हुन्छ कि है। रेकर्डिङ त अलरेडी हुन्छ नै भयो। म कन्टिन्यू गरौँ, 1 मिनट है। हेलो, है म अब यसलाई कमेन्ट आउट गर्छु फेरि यो कोडलाई, because I don't want those stylings है। हामीहरूले क्युरी सेलेक्टर अल भनेर हेरौँ है त। अब क्युरी सेलेक्टरले के गर्दो रहेछ, हेडिङ वानलाई सेलेक्ट गरे। अब अरूलाई पनि गर्न मिल्छ, जरुरी छैन। अब जस्तै मलाई यो let's say I want to select this paragraph, यो प्याराग्राफ let's say heading टूलाई सेलेक्ट गरौँ। म अहिले पछि सिकाउँछु यो अरू अरू कसरी सेलेक्ट गरिन्छ भनेर। पहिला हेडिङ टूलाई पनि सेलेक्ट गर्न मिल्छ है। Let's say const heading 2 document dot query selector heading 2। Heading 2 भनेको के हो, ट्यागको नेम हो नि त। हेडिङ 2 यो ट्यागको नाम लेखेको हो क्या यहाँभित्र स्ट्रिङमा। Somewhere we use equals and somewhere we prefer colon. Yeah, this is the syntax, but got confused sometimes. We use here because we are using the style property, and when we use the style property, we do this way. But when we do style and after that, what we need to do is that we need to write the property name itself. यो प्रपर्टीको नेम होइन र CSS rules भन्छन् होइन यसलाई। यदि रुल्स स्टाइल पछि डट युज गरेर गरिन्छ भने यसरी गर्नु पर्यो, स्टाइल पछि मात्रै मल्टिपल्स रुल एकैचोटि दिन मन छ भने यसरी गर्नु पर्यो भन्न खोजेको है। क्लियर छ नि? अब मैले यो हेडिङ टूलाई, हेडिङ टू भनेको यो वाला हो कि लर्निङ न्यू थिङ्स भन्ने कुरा हो। Learning new things, learning new things भनेको हेडिङ टू हो। अब मैले styling heading 2, heading 2 dot style yellow color दिएँ, आफूलाई इच्छा लागेको रङ दिन मिल्छ है। है पहेँलो त कस्तो अलिकति राम्ररी नदेखिने रहेछ है। रेड दिएँ, यो हेडिङ टू हो कि होइन, लर्निङ न्यू थिङ्स भन्ने हो नि। लाइन नम्बर 15 मा के छ, लर्निङ न्यू थिङ्स छ नि, हेडिङ टू भन्ने एलिमेन्ट यहाँ छ। So we targeted this heading 2 on line number 4. The constant name is heading 2 and heading 2 को style dot color equals red. If we have multiple heading 1, then how can we specify the particular heading 1? We are going into that. अहिले त हामीले त्यो जान्छ, त्यो पनि सिक्छौँ एकैछिन। अहिले त म एउटा चाहिँ नि हुन्छ नि सुरुदेखि मैले भने त अलिकता धैर्य गर्नुपर्छ, आउँछ भने एकछिन होइन, किन भन्दाखेरि मैले त यो 100 जना मध्ये सबैजनालाई चाहिँ आउने चाहिँ हुँदैन, मैले सुरुदेखि जानु पर्यो नि त होइन। त्यही भएर एकछिन धैर्य गरौँ है, हुन्छ हुन्छ नि है। अब मैले यो क्युरी सेलेक्टर अल भन्ने अब हेरौँ है त। मलाई फर इक्जाम्पल चाहिँ मैले यहाँ क्लास नेम सिमिलर दिएको छु, पारा पारा भनेर चारवटा दिएको छु। अब पहिला क्युरी है सेलेक्टर, क्युरी सेलेक्टर है, डकुमेन्ट डट क्युरी सेलेक्टर।
अब क्युरी सेलेक्टरभित्र नि यदि मलाई कुनै स्पेसिफिक क्लास नेम टार्गेट गर्नु छ भने मैले के युज गर्छु? डट युज गर्छु। जसरी सिएसएसमा क्लास नेम टार्गेट गर्नलाई डट युज गर्छौँ नि, त्यसै गरी यहाँ डट युज गर्छु। मिनिङ that हामीलाई लेट्स चाहिँ यो यहाँ पारा भनेर लेख्यो भने मलाई फर इक्जाम्पल लेट्स चाहिँ मलाई यो पारा भन्ने चाहियो भने यो नगरौँ, म अलिक सिम्पल वेमा जान्छु। जस्तै हेडिङ टु यो पीलाई मैले टार्गेट गर्छु भने यहाँ क्लास दिन्छु टेक्स्ट, डेमो टेक्स्ट दिएँ होइन, अथवा डिस्क्रिप्सन टेक्स्ट भनेर दिएँ। डिस्क्रिप्सन टेक्स्टलाई कपी गरेँ म, किनभने मलाई यो क्लास नेमबाट टार्गेट गर्नु छ, यो सबैले लेखौँ है, यहाँ क्लास अप्लाई गरौँ। अनि त्यसपछि यहाँ डट लेख्छु डिस्क्रिप्सन टेक्स्ट, अनि यहाँ एउटा const description text. Can you decrease the font size? Okay, font size यतिमा अब ठिक छ। मैले यो डिस्क्रिप्सन टेक्स्ट भन्ने यतापट्टि छ, hi there hope everyone is learning something new भन्ने डिस्क्रिप्सन टेक्स्ट हो। मैले क्युरी सेलेक्टरको हेल्पले क्लास युज गरेर टार्गेट गरिरहेको छु। क्लास युज गरेर टार्गेट गर्नको लागि डट युज गर्नुपर्छ, हो कि होइन? यहाँ क्लास छ नि डिस्क्रिप्सन टेक्स्ट भन्ने, डिस्क्रिप्सन टेक्स्ट छ, डट भन्ने युज गर्नुपर्छ है। सिएसएसमा जसरी सेलेक्ट गर्छौँ क्लास त्यसरी नै हो। सिएसएस त आएको हुनुपर्छ, जाभास्क्रिप्ट पढ्ने मान्छेलाई अलिअलि भए पनि सिकेको होलान् होइन, एचटिएमएल सिएसएस अलिअलि भए पनि एटलिस्ट है। मैले चाहिँ एज्युम गरेँ आउँछ भनेर अलिअलि सिएसएस। यो डिस्क्रिप्सन टेक्स्टलाई मैले सेलेक्ट गरेँ। अब म के गर्न चाहन्छु भन्दाखेरि यसको कन्टेन्ट पनि चेन्ज गरेर हेरौँ। Dot text content equal to this is changed description. यहाँ हेरौँ है त के आउँदो रहेछ। This is change description, परिवर्तन भयो। यहाँ hi there hope everyone is learning something न्यूबाट this is change डिस्क्रिप्सनमा change भयो। किन भन्दाखेरि हामीले पहिला टार्गेट गऱ्यौँ using the class query selector use गरेर, त्यसपछि टेक्स्ट कन्टेन्ट भन्ने प्रपर्टीको भ्यालु नै चेन्ज गरिदियौँ युजिङ the assignment operator. इक्वल्सले के गर्छन्? भ्यालु असाइन गर्ने काम गर्छ नि, भ्यालु सप्लाई गर्ने काम गर्छ। यो भ्यालु परिवर्तन भइदियो, राइट? त्यही भएर हामीले यहाँ this is change description यहाँ जे राख्छौँ नि त्यही देखिन्छ कि this is new thing that got change, होइन? जे राख्छौँ त्यही। क्लियर छ नि यतिसम्म? मैले यहाँ के सिकाउन खोजेको, डट युज गर्नुपर्छ यदि क्लासले टार्गेट गर्नु छ कुनै एलिमेन्टलाई भने, है त। अब इनर एचटिएमएल, ल म इनर एचटिएमएलको कुरा भन्छु। अब मैले यसलाई कमेन्ट आउट गर्छु। अब मैले let's say यो डिस्क्रिप्सन टेक्स्ट भन्ने चिजलाई टार्गेट गरेको छु अलरेडी लाइन नम्बर 25मा यतापट्टि। अब मैले description text dot inner HTML भन्ने एउटा प्रपर्टी रहेछ, त्यहाँ मैले अ ट्याग हाल्छु, क्लिक here भनेर के आएछ? इनर एचटिएमएलमा हामीहरूले के गर्न मिल्छ? सेलेक्ट गऱ्यौँ, त्यसको इनर एचटिएमएल प्रपर्टीले के गर्न मिल्छ? In the place of content हामीहरूले अ भन्ने ट्यागलाई इन्सर्ट गऱ्यौँ। अब मैले यहाँ राइट क्लिक गरेर इन्सपेक्ट गर्छु यहाँ भने यहाँ के भएछ? नयाँ अ भन्ने ट्याग, यो डिस्क्रिप्सन टेक्स्ट भन्ने जुन छ नि क्लास भएको प्याराग्राफ, डिस्क्रिप्सन टेक्स्ट क्लास भएको प्याराग्राफभित्र अ भन्ने ट्याग एड भएछ, थपिएछ नि। यसरी थपिएको डट इनर एचटिएमएल युज गरेर त्यसपछि इक्वल्स अपरेटरले के गर्यो? भ्यालु, नयाँ भ्यालु असाइन गरिदियो है, गर्यो नि। हामीहरूले कुनै पनि एचटिएमएलको कन्टेन्ट यदि इन्सर्ट गर्नु छ यो एलिमेन्टमा भने अथवा कुनै पनि एलिमेन्टमा भने हामीले इनर एचटिएमएल युज गर्छौँ एचटिएमएल कन्टेन्ट इन्सर्ट गर्नको लागि।
टेक्स्ट कन्टेन्टबाट चाहिँ नि एचटिएमएल कन्टेन्ट हाल्दाखेरि के हुँदो रहेछ हेरौँ है त। मैले टेक्स्ट कन्टेन्ट युज गरेँ, अब मैले यो युज सेलेक्ट गरिरहेको छु होइन, डिस्क्रिप्सन टेक्स्ट भनेको त के हो, हाई there भनेर। कहाँ छ, कहाँ गयो, this is that got change है। मैले अब यहाँनिर हेरौँ है त, एचटिएमएल इलिमेन्ट नै आइदियो। यदि मैले टेक्स्ट कन्टेन्ट युज गरेर कुनै पनि इलिमेन्ट एड गर्ने कोसिस गर्छु भने यसले इलिमेन्ट नै देखाइदिन्छ। भन्नुको अर्थ यो कोड पार्स भएन कि एचटिएमएल को आउटपुट आएन। तर यदि इनर एचटिएमएल युज गर्छु भने के हुँदो रहेछ, एचटिएमएल को आउटपुट आउँदो, रेन्डर हुँदो रहेछ किन रेन्डर भयो नि एचटिएमएल को output using the inner HTML. That is the difference है। डिफरेन्स बिट्विन क्युरी त्यो त मैले क्युरी सेलेक्टर अल भन्ने मैले त सिकाएकै छैन, म त्यहाँ भर्खर जाँदैछु। यहाँ इनर एचटिएमएल भनेको र टेक्स्ट कन्टेन्टको डिफरेन्स बुझाइरहेको थिएँ। मैले धैर्य गर्नु भनेकै थिएँ, एकैछिन आउँछ भने है, मैले पहिल्यै भनेको थिएँ म अलिकता स्लोली जाउँला होइन, अलिकता धैर्य गरौँ है प्लिज, म रिक्वेस्ट गर्छु है, अलिकता धैर्य गर्नु पर्यो कि एकैछिन है। म सिकाउँदैछु, बिस्तारै गइरहेको छु है। ढिलो छ भने एकैछिन वेट गरौँ कि त 10 मिनटपछि जोइन गरौँ होइन, आफूलाई आउने कन्टेन्ट यहाँ आएपछि। म गइरहेको छु, I'm going slowly, please wait. Query selector all भनेर अब हेरौँ है त। क्युरी सेलेक्टर त हेऱ्यौँ, अब आइडी भनेर सेलेक्ट गर्नु, यदि कुनैको आइडी छ भने फर इक्जाम्पल let's say heading टूको ID दियो भने सेकेन्डरी टेक्स्ट भनेर मैले आइडी दिन्छु भने मैले यो हेडिङ टू जस्तै लर्निङ न्यू थिङ्स छ यसलाई टार्गेट गर्नु छ भने आइडीले म कसरी गर्छु त क्युरी सेलेक्टर युज गरेर, त्यो पनि हेरौँ न त है। यसलाई कमेन्ट आउट गरिदिन्छु यो कोडलाई। अब heading to document dot query selector, यो आइडी युज गरेर यो लाइन नम्बर 15 मा भएको हेडिङ टू भन्ने एलिमेन्टलाई यदि मैले सेलेक्ट गर्नु छ भने यो आइडीलाई मैले कपी गरेँ अनि यहाँ मैले ह्यास अथवा यसलाई पाउन्ड साइन पनि भनिन्छ है, ह्यास अथवा पाउन्ड जे भने पनि भयो, आफूले चिन्नु पर्यो। हो यो ह्यास युज गर्नुपर्छ यदि आइडीले टार्गेट गर्नु छ भने। यदि आइडीको आइडी भन्ने एट्रिब्युट हो, त्यसको भ्यालु भन्ने सेकेन्डरी टेक्स्ट हो, हो कि होइन? यो त थाहा होला नि, this attribute, this is the value of that attribute, this attribute, हो कि होइन? यो त एचटिएमएलमै पढेको कुरा हो है। अब मैले सेकेन्डरी टेक्स्ट भन्ने आइडी भएको इलिमेन्टलाई टार्गेट गरिरहेको छु। अब heading two dot style dot color equal to red, खोइ कहाँ गयो त्यो element? Style dot color heading two, let's see के गल्ती भएछ भन्ने कुरा। Secondary text, learning new things, what happened? Already been declared भन्छ त है। मैले यो हेडिङ टू भन्ने अलरेडी गरेको रहेछु, त्यसै कारणले चाहिँ नि नभएको रहेछ। यता माथितिर के कन्स्टेन्टलाई त दुई पटक रिडिक्लेयर गर्न मिल्दैन, रिअसाइन गर्न पनि मिल्दैन, हो कि होइन? I mean रिअसाइन त we can't change the value of the constant भन्न खोजेको है। हामीले यहाँ माथि गरिसकेका थियौँ, त्यही भएर मैले यसलाई कमेन्ट गरेपछि अब हेरेर आएन है त। भन्नुको अर्थ हामीले यहाँ के सिक्यौँ, क्युरी सेलेक्टर युज गरेर यदि ह्यास युज गर्छौँ भने, भन्नुको अर्थ यदि आइडी भएको एलिमेन्ट, आइडीको हेल्पले एलिमेन्टलाई टार्गेट गर्नु छ भने ह्यास युज गर्छौँ अनि यो आइडीको भ्यालु लेख्छौँ, हो कि होइन? हो नि। अनि त्यसपछि त्यो गऱ्यौँ, यो त बुझेकै छ, style dot color just color change गरेको, यहाँ परिवर्तन पनि भएछ। यतिसम्म क्लियर छ नि है। हामीले के के सिक्यौँ? Targeting by ID, targeting by ID, targeting by class name, यहाँ टार्गेटिङ युजिङ क्लास होइन। अनि त्यसपछि हामीले के के सिक्यौँ? Difference between text content, difference text and inner HTML को डिफरेन्स सिक्यौँ होइन। हेऱ्यौँ नि हामीले इफेक्ट कस्तो के कस्तो इफेक्ट आयो भनेर। अनि हामीले यहाँ अरू के गर्यौँ, हामीले यहाँ चेन्ज गऱ्यौँ, मैले कमेन्ट गरिदिएकै छु। अब म यसलाई फेरि कमेन्ट आउट गर्छु। अब क्वेरी सेलेक्टर अल भनेर अब हामीहरू क्वेरी सेलेक्टर अल भन्ने मेथडको बारेमा हेर्छौँ। Let's see here now. मलाई के चाहियो भन्दाखेरि नि यो सेम क्लास नेम भएको सबै प्याराग्राफलाई मैले एकैचोटि सेलेक्ट गर्नु पर्यो भने मैले के युज गर्छु? क्वेरी सेलेक्टर अल युज गर्छु। क्लास नेमले टार्गेट गर्नु छ भने डट युज गर्छौँ क्वेरी सेलेक्टर युज गरेको बेला, होइन? अनि डट पारा भन्नेलाई कपी गरेर यहाँ लेखिदिन्छु, कन्स्ट पाराज लिस्ट भनेर आएछ। सरी, के आयो? हामीहरूको क्युरी सेलेक्टर अलले के गर्दो रहेछ भन्दाखेरि केही त दिँदो रहेछ नोड लिस्ट। यो नोड लिस्टभित्र के रहेछ? एउटा, दुईटा, तिनटा, चारवटा, चारवटा इलिमेन्ट रहेछ। पारा भन्ने क्लास भएको इलिमेन्टहरू छ नि त हामीहरूको वेब पेजमा चारवटा मात्रै छ, तिनटा, चारवटा। अब मैले यहाँ एउटा राखिदिएँ भने त्यो पनि देखाउला कि नदेखाउला हेरौँ। हेरौँ है त, पाँचवटा आएछ क्यारे त्यो पनि। यो 2 3 4 5 भन्नुको अर्थ हामीहरूको यो HTML पेजमा भए भरको सबै इलिमेन्ट जसको क्लास नेम पारा छ त्यो सबै यदि सेलेक्ट गर्नु छ भने क्युरी सेलेक्टर अल भन्ने मेथड युज गर्नुपर्छ भन्ने कुरा थाहा भयो हैन। क्युरी सेलेक्टरले एउटा मात्रै एलिमेन्ट सेलेक्ट गर्थ्यो भने क्युरी सेलेक्टर अलले मल्टिपल्स एलिमेन्ट सेलेक्ट गर्छ है। क्लियर छ नि? सेलेक्ट गरेको गरेन? एउटा छ, दुईटा छ, तिनवटा छ, चारवटा छ, पाँचवटा छ, छ नि। यहाँ लेन्थ यहाँ 5 देखाइ नै रहेछ है। अब मलाई यो फर्स्टवाला जुन छ नि पारा, यो फर्स्ट छ यो पारा, योभन्दा माथि त कतै पारा भन्ने क्लास भएको एलिमेन्ट छैन नि हो। यो फर्स्टवालालाई मैले टार्गेट गर्नु छ भने मैले के गर्छु, सेलेक्ट गर्नु छ भने मैले के गर्छु भन्दाखेरि पारा लिस्ट 0 इन्डेक्स युज गरेर स्टाइल सरी रेड गर्छु भने पहिलोवाला this is just P भन्ने के भइदियो, हामीहरूले इफेक्ट देखियो कि देखिएन? हामीहरूले इन्डेक्स युज गर्छौँ। जेरोथ इन्डेक्स भनेको पहिलो फर्स्टवाला यो छ नि, पहिलो 0 1 2 3 4। हामीले इन्डेक्स युज गरेर एरेमा जसरी एलिमेन्टलाई एक्सेस गर्थ्यौँ एरेको आइटम्सलाई, त्यसरी नै यहाँ पनि इन्डेक्स युज गर्छौँ। यदि 1 लेख्यो भने के होला? जस्ट अर्कोवाला। यहाँ 2 लेख्यो भने के होला? जस्ट अर्कोवाला, हो कि होइन? यो 0 भयो, यो पारा पहिलो त यो 0 1 2 3 4 भन्नाले 0 देखि स्टार्ट हुन्छ इन्डेक्सको नम्बर अनि इन्क्रिजिङ अर्डरमा बढ्दै जान्छ depending upon how many elements are there on the web page होइन। कतिवटा चाहिँ त्यसको आधारमा चाहिँ त्यो इन्डेक्स चाहिँ नै हुन्छ। यो के भन्छ भन्दाखेरि यो यसको यो नोड लिस्ट भन्ने बेसिकली के रहेछ त भन्दाखेरि हामीहरूले एरे जस्तै देखिन्छ तर वास्तवमा एरे चाहिँ नै होइन, यसको टाइप नोड लिस्ट हो। जस्तै हामीले कन्स्ट्रक्टर पढेका थियौँ नि है, कन्स्ट्रक्टरमा के थियो? टेम्प्लेट हेलो हेलो, मेरो साउन्ड आयो?
अहिले आइरहेको छ है, अहिले चाहिँ आइरहेको छ।
मेरो इन्टरनेट बिचमै त्यो भयो कि डिस्कनेक्ट, त्यो प्रब्लम आइदियो कि है, सरी। आयो नि है?
आइरहेको छ सर।
ए ल ठिक छ। इन्टरनेट गयो कि बिचमा, म बोल्दा बोल्दै हेर्छु त जुम नै बन्द भइरहेछ, सरी है। यो मैले इन्डेक्सको हेल्पले, यो क्लियर छ? इन्डेक्सको हेल्पले यो भनेको क्युरी सेलेक्टर पारा गर्यो भने कुन पारालाई एक्सेस गर्छ क्युरी सेलेक्ट, त्यो गरी हेर्नु पर्यो। क्युरी सेलेक्टर पारा गरेपछि फर्स्टवालालाई गर्छ नि, फर्स्टवालालाई, यो पहिलोवालालाई त्यो गरेर हेर्नु पर्यो। जस्तै क्युरी सेलेक्टर यो नगरौँ, पहिलोवालालाई एक्सेप्ट गर्दो रहेछ क्युरी सेलेक्टरले, हो कि होइन? यदि पारा भन्ने त क्लास धेरैवटा छ हामीहरूको पेजमा, धेरै भए पनि क्युरी सेलेक्टरले पहिलोवालालाई मात्रै सेलेक्ट गर्दो रहेछ, अरूलाई इग्नोर गर्दो रहेछ है। थाहा भयो नि है। यो इन्डेक्सको क्लियर छ कन्सेप्ट? यो बिग ब्राकेटभित्र नम्बर हाल्दै जाने। यदि क्युरी सेलेक्टर अल युज गर्छौँ भने त्यसले एउटा नोड लिस्ट रिटर्न गर्दो रहेछ। नोड लिस्ट, त्यो नोड लिस्टभित्र कमाले डिफ्रेन्ट टाइप्स अफ एलिमेन्टहरू हुन्छ। अब जस्तै मानिलियो पारा लिस्ट 1 गऱ्यो भने के आउँदो रहेछ? यो आउँदो रहेछ। यहाँ हाइलाइट पनि गरिदिन्छ क्रोमले एकैछिन। म अलिकता सानो साइज गऱ्यो भने देखिन्छ नि है, अलिकता सानो देखिएको छ, अलिकता सानो गऱ्यो भने देखिन्छ। यो कन्सोलमा चाहिँ नि देखिन्छ है, देखिन्छ भने ठिक छ है। 0 गऱ्यो भने पहिलावाला, 1 गऱ्यो भने सेकेन्ड, 2 गऱ्यो भने थर्ड, 3, 4। बुझेछ नि? यो हाइलाइट गरिरहेछ नि, 0 भनेको पहिलोवाला, 1 2 3 4 है। हामीले क्युरी सेलेक्टर अलले मल्टिपल एलिमेन्ट्सलाई सेलेक्ट गर्न मिल्छ with the help of either ID or the class. यहाँ हामीहरूले क्लास युज गरेका छौँ, डट युज गरेर आइडी पनि भएको भए आइडी पनि गर्न मिल्थ्यो। तर it is not recommended to give the same ID है। एउटै आइडी मल्टिपल एलिमेन्ट्सलाई एउटै वेब पेजमा दिनु राम्रो मानिँदैन। That is, त्यो एउटा स्ट्यान्डर्ड होइन के, स्ट्यान्डर्ड वे होइन के त्यो लेख्नु। अब जस्तै मैले के भन्न खोजेको भन्दाखेरि नि, जस्तै यहाँ पीको मैले आइडी यो पारा 1 लेखेँ, यो मैले कपी गरेर यहाँ सबैमा एउटै आइडी दिनुलाई स्ट्यान्डर्ड वे मानिँदैन। यहाँ येल्लो कलरको आइडी के लेखेको छ? Must be unique, ID unique हुनुपर्छ, त्यहाँ एचटिएमएलमा सिकेको होला है। ID should always be unique and it is not the standard way of coding that doing the same ID for different elements है। फरक फरक एलिमेन्टलाई एउटै आइडी दिन हुँदैन, दिन त सकिन्छ टेक्निकल्ली तर हुँदैन। That is not a good coding practice. Standard violate हुन्छ कि। त्यो W3C भन्ने एउटा फाउन्डेसन, एउटा संस्था भनौँ होइन छ, तिनीहरूले चाहिँ नि त्यो स्ट्यान्डर्डाइजेसन गर्छ कि कोडिङको, होइन र? हो, त्यही भएर आफैले हेर्ने त्यसको बारेमा। एचटिएमएल कोडलाई मैले यहाँ हालिदिने भनेको म हालिदिन्छु। एचटिएमएलको कोड कमेन्टमा हालिदिने, मैले यहाँ च्याटमा भनेको होला है, म च्याटमा हालिदिन्छु नि है। ल भयो, ए सबै नै हालिदिने, सबै हाल्ने। फन्ट साइजको यो क्यापिटल यसमा हुँदैन नि त। फन्ट साइजको भित्र क्यापिटल किन 24 पिक्स? यो एस क्यापिटलमा लेख्नु हुँदैन, यो प्रपर्टीको नाम लेखेको ठिक छ, सिएसएसमा यसरी लेखिँदैन नि त, त्यही भएर म यसलाई कमेन्ट आउट गर्छु। अब मैले क्युरी सेलेक्टरबाट आइडी पनि सेलेक्ट गर्न मिल्छ भने आफैले ट्राई गर्ने, ह्यास लेखेर, जसरी हामीले ह्यास लेखेका थियौँ होइन। तर यो नगरौँ, it is not recommended है, it is not recommended, त्यो नगरौँ।
आफैले टेस्ट चाहिँ नि गर्न सकिन्छ, के हुँदा के गल्ती आउँदो रहेछ, गल्ती पनि कसरी भयो थाहा हुन्छ होइन, सिकिन्छ। यदि गुगलमा खोजेर ट्राई गर्ने त्यो एररले के भन्न खोजेको त्यसरी पनि सिक्न सकिन्छ भन्न खोजेको। Like you can do research on your own होइन, आफैले खोजेर पनि केही कुरा सिक्ने कोसिस गऱ्यो भने केही न केही त सिकिन्छ नि है। एलिमेन्ट बाई आइडी साउन्ड आइरहेछ। हामीहरूले गेट एलिमेन्ट बाई आइडी भनेर अब सिक्न जाँदैछौँ। Let's see, यहाँ मैले एउटा सेकेन्डरी टेक्स्ट भन्ने आइडी भएको एलिमेन्टलाई टार्गेट गर्न गइरहेको छु, सेकेन्डरी टेक्स्ट, हो कि होइन? बेसिकल्ली हामीहरूले अहिलेसम्म के के सिक्यौँ म भन्छु है। क्युरी सेलेक्टर सिक्यौँ, क्युरी सेलेक्टर अल भन्ने सिक्यौँ। हामीहरूले बेसिकल्ली एचटिएमएलसँग काम गर्ने हो भने मोस्ट अफ the केसमा त्यो म अहिले भन्छु किन बटममै लिङ्क गर्नु परेको, त्यो त आफैले खोज्दा पनि यसो भयो। स्क्रिप्ट लास्टमा हामीहरू लोड गर्छौँ जेनरली, किनभने कुनै पनि स्क्रिप्टले यदि टाइम कन्ज्युमिङ गर्छ भने होइन, हामीहरूको पुरा एचटिएमएलको बडीभित्रको कन्टेन्ट नै सो अप नगर्ने अवस्था आइदिन सक्छ, त्यही भएर डिले हुन्छ, युजरले हेर्दाखेरि खाली देख्छ पेज। त्यही भएर लास्टमा राख्नुको अर्थ कुनै पनि स्क्रिप्टले यदि लङ I mean यो कुनै पनि चाहिँ त्यो हुन्छ नि के भन्छन् भन्दाखेरि लङ टाइम लगाइदिन्छ यदि आफ्नो चाहिँ नि स्क्रिप्ट रन गर्न भने त्यो बेलामा चाहिँ नि पर्फर्मेन्समा इफेक्ट आउँछ। त्यसै कारण हामीले बडीको क्लोजिङ ट्यागको जस्ट माथि स्क्रिप्टलाई जेनरली राख्ने गरिन्छ। राख्न त मिल्छ, हेडभित्र राखे पनि हुन्छ होइन है, स्क्रिप्ट राख्न मिल्छ। अब हेरौँ है त, हामीले अहिलेसम्म के सिक्यौँ? Document dot query selector all अनि क्युरी सेलेक्टर पढ्यौँ। यसको बारेमा थाहा भइहाल्यो। क्युरी सेलेक्टर अलले धेरै एलिमेन्ट्सहरू सेलेक्ट गर्न मिल्छ, multiple elements with the same class name हामीले गरेर हेऱ्यौँ। अब म एउटा के कुरा भन्छु भन्दाखेरि नि, क्युरी सेलेक्टर र क्युरी सेलेक्टर अल मात्रै जेनरली होइन, यदि यो बुझ्यो भने you can do most of the selecting things with only this things है। यो मात्रै युज गरेर पनि हामीहरूको काम चल्छ भन्न खोजेको हो है। अब मैले आइडी सेलेक्ट गर्न ह्यास युज गर्थेँ क्युरी सेलेक्टर छ भने डकुमेन्ट डट गेट इलिमेन्ट आइडीले पनि सेलेक्ट नै गर्छ, तर यसले आइडीलाई टार्गेट गर्छ है। आइडी यो जस्तै यो मैले सेकेन्डरी टेक्स्ट भन्नेलाई टार्गेट गर्छु यदि लाइन नम्बर 15मा भएको भने document dot get element by ID, यहाँ चाहिँ नि केही पनि लेख्दैनौँ, जस्ट नेम मात्रै लेख्छौँ, आइडीको नेम। हामीले यहाँ ह्यासहरू केही पनि लेख्दैनौँ। Secondary text console dot log secondary text. मैले के गरेँ, आइडी भन्ने एट्रिब्युटको हेल्पले, सरी यहाँ क्लिक भएन, 1 मिनट, भयो। अब आइडी भन्ने एट्रिब्युटको भ्यालु सेकेन्डरी टेक्स्ट छ, त्यही भएर मैले यो आइडीको हेल्पले यो एलिमेन्टलाई मैले टार्गेट गरिरहेको छु using the get element by ID. पहिला हामीहरूले क्युरी सेलेक्टरबाट गरेर हेरेका थियौँ, अहिले यो नयाँ तरिका सिकिरहेको छौँ गेट एलिमेन्ट बाई आइडी है। सेलेक्ट गरिरहेको छु यहाँ हेडिङ 2 भन्नेलाई। अब secondary text dot text content is equal to change one, हेरौँ है त, चेन्ज वान आयो। हामीले के गर्यौँ, लर्निङ न्यू थिङ्स भन्ने कन्टेन्टलाई चेन्ज वानले रिप्लेस गरिदियौँ, अपडेट गरिदियौँ बेसिकली। तर हामीले यसपालि get element by ID use गरेका थियौँ। गेट एलिमेन्ट बाई आइडीसँग यहाँ ह्यासहरू केही पनि लेख्नु पर्दैन, किनभने we are just selecting by ID here. यतिसम्म क्लियर छ? अनि आफैले अरू ट्राई गर्नु पऱ्यो। अब कलरहरू दिने कामहरू मैले जस्ट इन्ट्रोड्युस गराएँ, get element by ID, query selector all र क्युरी सेलेक्टर हो। अरू पनि हुन्छ, जस्तै अब कसैको लागि इच्छा लाग्न सक्छ get elements by tag name होइन, त्योहरू आफै ट्राई गर्ने इन्टरनेटमा खोजेर। यो बुझेपछि त्यो नबुझिने ठाउँ छ जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि सेलेक्ट नै गर्ने हो, एक्सपेरिमेन्ट गरौँ आफैले है। हामीहरूले है अब हामीहरूले अरू कुरा हेर्छौँ, adding ID class to an element. अब मैले के गर्छु भन्दाखेरि नि, फेरि एउटा लेस चाहिँ यहाँ तल यो डिभ छ नि, लाइन नम्बर 23मा यो डिभको क्लोजिङ छ नि यतातिर, यो डिभ लाइन नम्बर 18मा ओपनिङ भएको छ, लाइन नम्बर 23मा क्लोज भएको छ। यसको ठ्याक्कै तल जान्छु म। तल गएर म अर्को डिभ लेख्छु, त्यसको दिन्छु हैन, जस्तै डिटेल्स कन्टेनर भनेर है। Let's चाहिँ क्लास दिन्छु, आइडी होइन क्लास, अर let's चाहिँ यहाँ क्लास दिन्छु है त। क्लास डिटेल्स कन्टेनर भन्ने दिएँ। अब मैले डिटेल्स कन्टेनर भन्ने अरू कतै पनि छैन। अब मैले के गर्छु भन्दाखेरि नि यो डिटेल्स कन्टेनर भन्ने क्लास भएको एलिमेन्टलाई टार्गेट गर्छु है। Document dot query selector use गरेर डिटेल्स के थियो, कन्टेनर भन्ने थियो, देखिया छ नि है। अब यहाँ क्लास छ, मैले यसमा आइडी एड गर्न मिल्छ। जस्तै यहाँ हामीले आइडी एट्रिब्युट एड गरेका थियौँ नि आफैले लेखेर, हार्ड कोडेड भ्यालु भनिन्छ कि यस्तोलाई, आफैले लेख्नुलाई हार्ड कोडेड भ्यालु है। अब हामीले जाभास्क्रिप्टको हेल्पले यहाँ क्लास चाहिँ एउटा आइडी दिन मन लाग्यो अरे फर सम रिजन, अथवा त्यस्तो आवश्यकता आइपर्यो होइन, there is a situation that we need to add an ID here है, आइडी एट्रिब्युट एड गर्ने सिचुएसन आइपर्यो अरे यो क्लास डिटेल्स कन्टेनर भन्ने क्लास भएको एलिमेन्टमा, यो एलिमेन्ट हो नि त, यसको क्लास डिटेल्स कन्टेनर छ भन्ने मैले पहिला डिटेल्स कन्टेनरलाई टार्गेट गरेँ, क्लास भएको कारणले गर्दा डट युज गरेँ इन the Curie selector होइन, क्युरी सेलेक्टर युज गरिरहेको छौँ हामीले। अब डिटेल्स कन्टेनर, सरी फेरि त्यहाँ डिटेल्स कन्टेनर भन्ने कन्स्ट्यान्ट छ, dot ID equal to added ID. अब हेरौँ है त, हामीले यहाँ गऱ्यौँ, सरी यसमा त कुनै कन्टेन्ट छैन, मैले कन्टेन्ट पनि हाल्छु, यहाँ प्याराग्राफ लेख्छु, कन्टेन्ट हाल्छु है, यो सबैले लेखौँ है। यहाँभित्र प्याराग्राफ लेखेँ ताकि यहाँ नभए भिजिबल नै हुँदैन क्या है। अब मैले यहाँ क्लिक गर्छु, यहाँनिर यो माउस छ नि, यो माउस यहाँ क्लिक गरेँ अनि यहाँनिर क्लिक गर्छु। यहाँ हेरौँ है, आइडी भनेर आयो, डिटेल्स कन्टेनर भन्ने छ यहाँ क्लास, त्यसको आइडी एडेड आइडी छ। यो आइडी भनेको कहाँबाट आयो, यहाँबाट आयो। डट आइडी भन्ने प्रपर्टीको भ्यालु एडेड आइडी गरिदियौँ। भन्नुको अर्थ हामीले जाभास्क्रिप्टको हेल्पले डाइनामिकल्ली आइडी एड गर्न मिल्दो रहेछ भन्ने कुरा थाहा भयो। क्लियर छ यतिसम्म? एडिङ आइडी युजिङ डाइनामिकल्ली भनेर लेखिदिएँ। डाइनामिकल्ली भन्नाले हामीले जाभास्क्रिप्टको कोडले लेखेको, हुन त हार्ड कोडेड भ्यालु नै हो, तर we did it with the help of JavaScript. Adding ID मात्रै लेखिदिउँ है त। क्लियर छ नि यो? मैले यहाँ राइट क्लिक गर्छु this is demo कन्टेन्टमा, किन भन्दाखेरि यो डेमो कन्टेन्ट भन्ने यो क्लासको भित्र छ, यो क्लास भएको एलिमेन्ट यो हो, यसको यो एलिमेन्टको भित्र पी भन्ने ट्याग छ, this is demo content भन्ने। मैले यहाँ क्लिक गरेर यहाँ डेमो कन्टेन्टमा गयो भने यसको प्यारेन्टवालामा छ नि एडेड आइडी छ यहाँ, किनभने मैले डिटेल्स कन्टेनरलाई सेलेक्ट गरेको थिएँ अनि त्यसपछि त्यसमा आइडी भन्ने प्रपर्टीको भ्यालु असाइन गरिदिएको थिएँ। भन्नुको अर्थ पहिला हामीहरूले यसरी आइडी लेखेका थियौँ, अहिले जाभास्क्रिप्टको हेल्पले आइडी यसरी आएको छ। यहाँ हेर्दा हुन्छ, पहिला आइडी यसरी लेखेका थियौँ, सेकेन्डरी टेक्स्ट यसरी छ नि, सेकेन्डरी टेक्स्ट भनेर पहिला हार्ड कोडेड भ्यालु थियो, अहिले जाभास्क्रिप्टको हेल्पले यहाँ आइडी आयो नि, हो हामीले आइडी एड गऱ्यौँ। अब details container dot class name equal to new class name, हेरौँ है त के हुँदो रहेछ। न्यू क्लास नेम भनेर आयो। यो क्लास नेम यहाँ जुन थियो नि डिटेल्स कन्टेनर, त्यो ओभरराइट भयो बेसिकल्ली है। यो डिटेल्स कन्टेनर भन्ने क्लासको भ्यालु हामीले अपडेट गरिदियौँ युजिङ the class name है। हामीले क्लास नेम दिनु पर्यो भने क्लास नेम भन्ने प्रपर्टी छ, यो एन चाहिँ नि क्यापिटलमा हुनु पर्यो है। क्लास नेम पनि दिन सिक्यौँ, आइडी पनि दिन सिक्यौँ। यसलाई मैले Selecting using class name. हामीले के के सिक्यौँ? कुनै पनि इलिमेन्टमा आइडी एट्रिब्युट कसरी एड गर्ने भन्ने कुरा सिक्यौँ। कुनै पनि इलिमेन्टमा क्लास एट्रिब्युट कसरी एड गर्ने भन्ने सिक्यौँ, होइन? क्युरी सेलेक्टर भन्ने कुरा थाहा भयो। क्युरी गेट इलिमेन्ट बा आइडीले के गर्दो रहेछ, आइडी हालेपछि त्यो आइडीको हेल्पले इलिमेन्टलाई सेलेक्ट गर्दो रहेछ भन्ने थाहा भयो, होइन? अनि त्यसपछि क्युरी सेलेक्टर अलहरू क्लास लिस्ट डट एड ओभरराइट गर्दैन होला। म त्योहरू सिकाउँदैछु, वेट फर मैले धैर्य गरौँ। Why are using class and why not just a class? Because it is the property that is already there, that is not done by me. यो अलरेडी यो क्लास नेम भन्ने नै छ, क्लास गरेर हेर्दा भयो त के हुँदो रहेछ भन्ने कुरा मैले धैर्य गरौँ भनेकै थिएँ अघिदेखि है। क्लास गर्दा के भयो? एड त भएन जस्तो लाग्यो है मलाई त। डिटेल्स कन्टेनर भन्ने पहिलाकै यहीँवाला जुन चाहिँ, किन भन्दाखेरि क्लास भन्ने प्रपर्टी छैन, it's not there. जस्तै डिटेल्स कन्टेनर भन्ने के भयो? सेलेक्ट गरेको के भयो? इलिमेन्ट भयो। हामीले हेरौँ न त, यहाँ हेर्न मिल्छ कि डिटेल्स कन्टेनरको यहाँ तलतिर गएपछि यहाँ डिआइआर गरेर हेरौँ है, सरी DETAILS details container गएर हेरौँ। यहाँ तलतिर तलतिर जाउँ है अलिअलि। यहाँ क्लास नेम भन्ने प्रपर्टी छ। हामीले प्रपर्टी यो अलरेडी हुन्छ, पहिल्यैदेखि हुन्छ, यो बनी बनाऊ प्रपर्टी हो कि it is already there, it is already created, it is not created by me है। क्लास भन्ने मैले देखिनँ, छ त कतै पनि क्लास भन्ने छैन। तर मैले त अघि क्लास भन्नेको चेन्ज गर्न खोजिरहेको थिएँ, भ्यालु हुँदो रहेछ त हुँदैन रहेछ नि, क्लास नेम नै लेख्नुपर्छ भन्ने कुरा थाहा भयो हामीलाई, हो कि होइन? किनभने त्यो प्रपर्टी अघि जुन देखाएँ यहाँभित्रको, त्यो मैले बनाएको होइन। यहाँ त कतिपय यति धेरै चाहिँ मैले युज पनि गरेको छैन, कति धेरै, right? There are many things here. अझै प्रोटोटाइपभित्र गएपछि त अझै के कति कति चिज छ कति, right? There are many different things. थाहा भयो नि। अब डिआइआर फङ्सनले के गर्छ यहाँ देखिरहेको छौँ त, हामीहरूले एक्सप्लोर गरिरहेको छौँ। हामीहरूले कुनै पनि अब्जेक्टहरूलाई त्यसभित्र के के छ प्रपर्टीहरू हेर्नु छ भने डिआइआर भन्ने मेथड युज गर्न मिल्छ। We are just exploring to see what is inside the object here. Basically यो त अब्जेक्ट रिटर्न गर्छ नि त, हो कि होइन? टाइप अफ अब्जेक्ट हो कि होइन? हामीले अब्जेक्टभित्र के के रहेछ भनेर एक्सप्लोर गर्न खोजेको, एक्सप्लोर गर्न हेल्प डिआइआर भन्ने मेथडले गर्दो रहेछ भन्ने कुरा थाहा भयो है। क्लियर छ नि है? अब मैले यसलाई पनि कमेन्ट आउट गरिदिएँ, यसलाई पनि कमेन्ट आउट गरिदिएँ, यसलाई पनि कमेन्ट आउट गरिदिएँ। अब म यहाँ फेरि ट्रेलोमा गएर हेर्छु है त के के रहेछ। यो पनि हेऱ्यौँ। अब हामीले अर्को कुरा के हेरौँ भन्दाखेरि नि, यहाँ एउटा के थियो भन्दाखेरि जस्तै क्लास एउटा मात्रै छ, मैले स्पेस दिएँ भने अर्को क्लास हो कि, जस्तै डिटेल्स कन्टेनरको जस्तै डिटेल्स सी भनेर अर्को क्लास नेम दिएँ है। स्पेस छ नि यहाँ बिचमा, स्पेसले छुट्याउने बित्तिकै यो अर्को क्लास हो कि, त्यो त एचटिएमएलमा सिकेकै होला नि सबैले, होइन? अब म यसलाई अनकमेन्ट गर्छु यही कोड लाइन नम्बर 59लाई। कन्सोल डट लग गरेँ मैले, details container dot class list गरेर हेर्दाखेरि के हुँदो रहेछ हेरौँ है त। डम टोकन लिस्ट भनेर आयो, यसको लेन्थ दुईटा भनेर देखाइरहेछ। लेन्थ भन्ने प्रपर्टी छ, यसको भ्यालु 2। यहाँ लेन्थ गरेर हेर्दा पनि भयो 2। भन्नुको अर्थ डिटेल्स कन्टेनर भन्ने हामीले के गर्यौँ, क्लास नेमको हेल्पले, डिटेल्स कन्टेनर भन्ने क्लास नेमको हेल्पले त्यो स्पेसिफिक एलिमेन्टलाई सेलेक्ट गरिरहेको छौँ। डिटेल्स कन्टेनर भनेको लाइन नम्बर 24 देखि 27सम्म लेखिएको कोड हो कि होइन, 26 होइन, 24 टु 26सम्म लेखिएको के हो, यो क्लास नेम भएको एलिमेन्ट हो। यसलाई हामीले सेलेक्ट गऱ्यौँ र यहाँ भएको पुरै क्लासलाई हेऱ्यौँ। यो दुईवटा क्लास छ, यो दुईवटालाई हेर्नको लागि हामीले क्लास लिस्ट भन्ने प्रपर्टी युज गऱ्यौँ। त्यो गरेपछि एउटा डोम टोकन लिस्ट भनेर आयो। म यसलाई भेरिएबलमा राखिदिन्छु। What actually DOM tree is. मैले डमको बारेमा एक्सप्लोर गर्न भनेको थिएँ, मैले यहाँ टेक्निकल्ली बुझाएँ है। I went technically, मैले डकुमेन्ट भन्ने अब्जेक्टको भित्र सबै एक्सप्लोर गरेर देखाएँ अलिअलि होइन, विन्डो भन्ने देखाएँ। डम ट्री त्यो मैले भने त त्यो के भन्छ ट्युटोरियल्स पोइन्टमा एक्सप्लेन थ्योरी हेर्न मन छ भने त्यहाँ एकचोटि जाउँ भन्न खोजेको हो है। मैले यसलाई क्लास लिस्टमा हालेँ, details container class list, details class, wait, sorry, मैले सिम्पल नेम राखिदिन्छु, क्लास लिस्ट भनेर हालिदिएँ अथवा लिस्ट्स भनेर हालिदिन्छु। Why to do more lengthy thing है। यहाँ मैले अब के कन्सोल भेरिएबलमा जस्ट हालेको, अरू केही पनि गरेको होइन। लिस्ट चेक गरेपछि डम टोकन लिस्ट, जस्ट हामीले क्लास लिस्ट हेरिरहेको छौँ। के को? डिटेल्स कन्टेनर भनेको, डिटेल्स कन्टेनर भनेको त्यो सेलेक्टेड एलिमेन्ट नै हो डिटेल्स कन्टेनर भन्ने क्लास नेमले। त्यसको क्लास लिस्ट दुईवटा छ, क्लास लिस्टभित्रको आइटम्स भन्न खोजेको यो दुईवटा चाहिँ, एउटा यो एउटा यो, त्यही दुईवटा यहाँ देखाइरहेको छ, एउटा यो एउटा यो। यो भनेको त भ्यालु हो, पुरै होल भ्यालु भयो। अनि त्यसपछि हामीले यो लिस्टको जेरोथ इन्डेक्स गऱ्यो भने के आउँछ? पहिलोवाला आउँछ डिटेल्स कन्टेनर, त्यो पनि इन्डेक्सबाट एक्सेस गर्न मिल्दो रहेछ। वान युज गऱ्यो भने डिटेल्स सी यहाँ हेर्न मिल्छ। जस्तै म यसलाई सानो गर्छु, डिटेल्स कन्टेनर भनेको यो आयो जेरोथ इन्डेक्समा, अनि वान इन्डेक्समा डिटेल्स सी भनेर छ। भन्नुको अर्थ हामीले इन्डेक्स युज गरेर क्लास लिस्टबाट पाएको भ्यालुलाई एक्सेस गर्न मिल्दो रहेछ है। म यसलाई तल राखिदिन्छु। अब let's say मैले के गर्न मन लाग्यो भन्दाखेरि नि, यहाँ दुईवटा क्लास छ, एउटा डिटेल्स सी र एउटा डिटेल्स कन्टेनर। यहाँ अर्को थप्न मन लाग्यो तेस्रो, तर जाभास्क्रिप्टको हेल्पले भन्ने मैले के गर्छु होला, मैले यो क्लास लिस्ट भन्ने त अलरेडी सेलेक्टेड छ लाइन नम्बर 67 मा, त्यही भएर लिस्ट भन्ने युज गरेर डट एड गरिदिन्छु, न्यू एडेड क्लास नेम। अब म यहाँ गएर हेरेँ भने let's see, new added class name आयो यहाँ यतापट्टि, डट एड भन्ने मेथड छ, त्यसभित्र स्ट्रिङमा कुनै पनि भ्यालु पठाइदियो भने के हुँदो रहेछ भन्दाखेरि यो दुईवटा थियो, अर्को यहाँ तिनवटा एड भइदियो कि जाभास्क्रिप्टको हेल्पले। क्लियर छ? अब हामीलाई रिमुभ गर्नु पर्यो अरे। फर इक्जाम्पल यो क्लास लिस्ट त अलरेडी हामीले ग्र्याब गरिसक्यौँ यो लिस्टको होइन, details container dot class list भनेको यसको क्लास लिस्ट, अनि त्यसपछि एड गऱ्यौँ। अब रिमुभ पनि गर्न मिल्छ, जस्तै यहाँ adding class to an element, removing class to an remove कसरी गर्ने त? जस्तै मलाई यो डिटेल्स सी भन्ने हटाइदिन मन लाग्यो, यो क्लास हटाइदिन मन लाग्यो भने मैले के गर्छु, क्लास लिस्ट त अलरेडी लिस्ट हामीहरूसँग छँदैछ, लिस्ट डट रिमुभ कुन क्लास हटाइदिन मन छ त्यसको नाम लेख्ने, डिटेल्स सी भन्ने हटाइदिन मन छ भन्ने। अब हेरौँ है त, अब हामीले यो this is demo content भन्नेलाई सेलेक्ट गरौँ, यहाँ माउस क्लिक गरेर this is demo content हेरौँ, त्यहाँबाट हटेको हुनुपर्छ। हटाएछ छैन नि त, त्यो रिमुभ गरेको चिज यो डिटेल्स सी भन्ने क्लास नेम यहाँ छैन, छ त यहाँ यहाँ छैन नि, यहाँ छ छैन, यतापट्टि डिटेल्स सी भन्ने छैन। यहाँ थियो लेखिएको, तर यो रिमुभ गरेपछि गयो। क्लियर छ यतिसम्म? यतिसम्म क्लियर छ? हामीहरूले क्लास लिस्ट एक्सेस गरेको हो के को? डिटेल्स कन्टेनरको, डिटेल्स कन्टेनर क्लास भएको एलिमेन्टको क्लास लिस्ट। एउटा कन्सटेन्टको कुनै नाम दिएँ मैले, लिस्ट भनेर दिइदिएँ, जे नाम लेख्दा पनि हुन्छ हो, त्यो लिस्ट भन्ने नाम दिएँ हो। अब त्यसैको एड गर्ने कि रिमुभ गर्ने? क्लास लिस्ट त यसले रिटर्न गरिदिन्छ, एउटा कन्सटेन्ट अथवा एउटा भेरिएबलमा हाल्ने हो भने त्यो युज गरेर एड गर्ने गर्न मिल्यो, रिमुभ पनि गर्न मिल्यो। क्लास नेमहरू त्यही नै गरेको हो। सम्म क्लियर छ नि है? छ भने म कन्टिन्यू गर्छु नि है, हुन्छ? म कन्टिन्यू गरौँ। अब म के गर्छु भन्दाखेरि नि यो पीलाई एउटा क्लास दिइदिन्छु, let's say demo पारा भनेर। डेमो पारा भनेर अरू कतै छ कि छैन हेर्छु है त म, छैन है। डेमो पारा भनेर एउटा क्लास दिएँ, सबैले लेखौँ है यो कि मैले फेरि पठाइदिनुपर्छ एचटिएमएल यो पुरै पुरै एचटिएमएल कमेन्टमा यो च्याटमा पठाइदिनुपर्छ। ल म पुरै पर्दैन, मैले पठाइ नै दिएँ, फेरि मिलेन त, मैले पेस्ट गर्न नमिल्ने गराएको हो र। पर्दैन। ल यहाँ एकजनाले पर्छ भनेर। ल यो पी क्लास डेमो पारा भनेर गरेँ है त। अब म यो कोडलाई डेमो पारा भन्नेलाई सेलेक्टिङ डेमो पारा, मैले डेमो पारा भन्ने क्लास भएको एलिमेन्टलाई सेलेक्ट गर्न गइराखेको छु। त्यसको लागि के गर्नु पर्ला? Document dot query selector, sorry sorry sorry. अब मैले यहाँ के गर्छु भन्दाखेरि नि डेमो पारा डट प्यारेन्ट एलिमेन्ट गरेँ भने मैले कन्सोलमा के देख्छु? यो देख्छु। यो मैले डेमो पारा भन्नेलाई सेलेक्ट गरेँ, कन्सोलभित्र देखिरहेछ यो। अनि यसको प्यारेन्ट एलिमेन्ट भनेको त यो हो नि, प्यारेन्ट र चाइल्डको रिलेसनसिप थाहा होला नि। डेमो पारा भन्ने एलिमेन्टको प्यारेन्ट त यो भयो नि, हो। त्यही भएर डट प्यारेन्ट एलिमेन्ट गर्ने बित्तिकै प्यारेन्ट रिटर्न गरिदिन्छ कि। योलाई सेलेक्ट गरेँ, यो प्याराग्राफ भन्ने एलिमेन्ट यसभित्र इन्क्लोज छ कि छैन? यसभित्र इन्क्लोज छ नि, प्यारेन्टभित्र, जस्ट डाइरेक्ट प्यारेन्ट भन्न खोजेको हो है। मैले यहाँ अर्को डिभ हालेको भए जस्ट डाइरेक्टवाला प्यारेन्ट दिन्थ्यो, यो वाला डिभ दिन्थ्यो, यो वाला डेमो भन्ने दिइदिन्थ्यो, किनभने डाइरेक्ट प्यारेन्ट चाहिँ नि दिने हो कि। यो सेलेक्ट गरेँ, यसको प्यारेन्ट डेमो, किनभने डेमो हालेँ। अब यो सेलेक्ट गरेँ, यसको प्यारेन्ट यो, अनि यसको फेरि प्यारेन्ट चाहिँ नि यो हुन्छ कि। त्यसको लागि मैले फेरि डट प्यारेन्ट एलिमेन्ट युज गर्नुपर्छ, अनि बल्ल त्यो माथिवाला दिन्छ। के गरेँ मैले? यो सेलेक्ट गरेँ डेमो पारा, यसको प्यारेन्ट एलिमेन्ट यो, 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 अनि यसको पनि प्यारेन्ट यो। यतिसम्म क्लियर छ नि? त्यही गरेको, प्यारेन्टको पनि प्यारेन्ट पत्ता लगाएको। यसरी हामीहरूले एउटा एलिमेन्टको प्यारेन्ट चाइल्डहरू चाहिँ काम गर्नुलाई नै के भनिन्छ भन्दाखेरि डम ट्राभर्सिङ भनिन्छ कि है। हुन्छ नि यताउति चाहिँ नि त्यो जानुलाई है त। हामीहरूले चिल्ड्रेन सेलेक्ट गरेर त्यसको प्यारेन्टसम्म पुग्यौँ नि त, हो कि होइन?
87 खाली छ। कुन यो भने यो 88 भनेको यो वाला लाइन। ल म फेरि, ल म यो यसलाई म फेरि चाहिँ गरेर भनिदिन्छु है त, फेरि म गरेर भनिदिन्छु। console.log गरेँ। यो डेमो पारा भन्ने त थाहा नै छ, डेमो पारा भन्ने एउटा क्लासको नेम हो, क्लास एट्रिब्युटको भ्यालु भन्ने डेमो पारा भन्ने छ। त्यसलाई मैले document dot query selector use गरेर के गरेँ, सेलेक्ट गरेँ। सेलेक्ट गर्नुको अर्थ के हो भन्दाखेरि रिफरेन्स पाएँ मैले। यो जाभास्क्रिप्टले त रिफरेन्स गर्छ नि, अब्जेक्ट हो बेसिकली, अब्जेक्टको रूपमा हामीलाई यो इलिमेन्ट दिने गर्दछ जाभास्क्रिप्टले। हो, त्यो अब्जेक्टभित्रको प्रपर्टीलाई एक्सेस गरिरहेको छौँ कि बेसिकली, प्रपर्टी र मेथडलाई। यो मेथड भयो, फङ्सन कल हो नि त। यो फङ्सन कललाई के भन्छन् भन्दाखेरि मेथड भन्न मिल्छ नि त जाभास्क्रिप्टमा, हो कि होइन? अब्जेक्टभित्र कुनै प्रपर्टीको भ्यालु फङ्सन छ भने त्यसलाई मेथड भन्न मिल्छ, अनि यस्तोलाई चाहिँ प्रपर्टी भन्न मिल्छ, हो कि होइन? हो। अब मैले के गरेँ भन्दाखेरि डेमो पारा भए क्लास नेम भएको इलिमेन्टलाई टार्गेट गर्दैछु। यो डेमो पारालाई सेलेक्ट गर्छु। यसको प्यारेन्ट इलिमेन्ट के होला त? यो डेमो पारा भन्नेको प्यारेन्ट इलिमेन्ट भनेको त यो हो, हो कि होइन? यो येल्लो कलरले हाइलाइट भएको चिज हो, येल्लो कलरले हाइलाइट भइरहेछ नि यो। यसको जस्ट डाइरेक्ट प्यारेन्ट यो हो कि। यो त एचटिएमएलमा पढाइ हुने कुरा हो, प्यारेन्ट र चाइल्डको रिलेसनसिप, केलाई प्यारेन्ट भनिन्छ केलाई चाइल्ड भनिन्छ भन्ने कुरा त्यो एचटिएमएलमा चाहिँ नि हुन्छ नि, सिक्नुपर्ने कुराहरू हो। यो कोर्सको प्रिरिक्विजिटमा नै सरले मलाई भन्दै हुन्थ्यो एचटिएमएल सिएसएस चाहिँ फ्यामिलियर भएको स्टुडेन्ट्सहरू हुनेछन् भनेर। ठिकै छ। यो पी डेमो पारा हो, यसको क्लास नेम डेमो पारा भन्ने छ, यसको प्यारेन्ट यो भइदियो कि यहाँ क्लोजिङ छ, यहाँ ओपनिङ छ। जस्ट यसको यसलाई केलाई यो पी भन्ने केमा इन्क्लोज भएको छ त्यो डाइरेक्ट प्यारेन्ट भयो कि, जस्ट नियरेस्ट, यो यसमा हो नि त नियरेस्ट। अनि यसको प्यारेन्ट यो भइदियो कि। यदि मैले अर्को इलिमेन्ट राख्थेँ भने यो सबैलाई मैले माथि लगिदिन्थेँ भने यो डेमोको प्यारेन्ट यो भइदिन्थ्यो कि, यो डिभ यहाँ क्लोज भएको। बुझ्यो? अब यो त एचटिएमएलमा बुझ्ने कुरा हो, एचटिएमएल सिक्दाखेरि बेटर बुझिन्थ्यो। बुझेछ नि है? हो, मैले डेमो पारालाई सेलेक्ट गरेँ, त्यसको प्यारेन्ट इलिमेन्ट भनेको डेमो हो, अनि फेरि यो डेमोको पनि प्यारेन्ट इलिमेन्ट यो हो के। मलाई यदि यो चाहिएको छ भने यो लाइन नम्बर 24 देखि 28 सम्मको छ नि, 28मा गएर क्लोजिङ भएको छ, स्टार्टिङ त 24मा भएको नि। यो मैले हाइलाइटर एउटा प्लगइन राखेको छु कि त्यसले हाइलाइट गरिदिन्छ ओपनिङ र क्लोजिङ, होइन? हाइलाइट गर्ने एउटा प्लगइन छ। अब मैले के गरेँ भन्दाखेरि प्यारेन्ट इलिमेन्ट गरेपछि के भयो, डेमो पारा भनेको डेमो पारा भइहाल्यो, यो बिचवाला प्याराग्राफ हो, यता यो वाला। अब यो गरेपछि के आयो, यो डेमो आयो। डेमोको प्यारेन्ट इलिमेन्टलाई सेलेक्ट गरेपछि डेमो आयो, होइन? डेमो पाराको सेलेक्ट गरेपछि डेमो आयो। अब यसको फेरि प्यारेन्ट इलिमेन्ट गर्न मिल्छ कि, त्यसपछि के आउँदो रहेछ, त्यसपछि यो यसको प्यारेन्ट होइन, यो पुरै इलिमेन्टको प्यारेन्ट होइन यो भयो, अनि यसको चाहिँ प्यारेन्ट यो भयो कि, त्यही आएको होइन। दुईचोटि प्यारेन्ट लेख्नु त प्यारेन्टको पनि प्यारेन्ट। अब यसको पनि अब यो रिटर्न गरिरहेछ हामीलाई अहिले डिटेल्स कन्टेनर डिटेल्स भनेर यो होइन, यो रिटर्न गरिरहेछ। अब यसको पनि प्यारेन्ट के होला त, ऊ यो हो, हिरो सेक्सन कन्टेनर भन्ने। किन भन्दाखेरि यो केमा इन्क्लोज भएको, यो त सिब्लिङ भयो, यो एकै लेभलमा छ, एउटै लेभलमा छ, यो सिब्लिङ्सहरू भयो। यसको प्यारेन्ट यो हुन पुग्दछ किनभने यसमा इन्क्लोज भएको छ, यो इलिमेन्टले क्लोज गरिरहेको छ यो सबै चिजहरूलाई। लाइन नम्बर 29मा गएर इन्ड भएको छ त्यो डिभ प्यारेन्टवाला, र 13मा गएर स्टार्ट भएको छ नि, यो 13मा स्टार्ट भयो हो कि होइन, अनि 29मा गएर इन्ड भएको छ नि त है। अब फेरि मैले प्यारेन्टको पनि प्यारेन्ट हेऱ्यो भने के हुन्छ, यो आउनु पर्ने हो expected output hero section container त्यो वाला हो कि आयो नि, हिरो सेक्सन भनेर आयो कि आएन? आयो, क्लियर छ? मैले के गरेँ, यो पीलाई सेलेक्ट गरेँ, यो वाला पी डेमो पारा, यहाँ म बुझाइदिन्छु। यो डेमो पारा भन्नेलाई सेलेक्ट गरेँ, त्यसको प्यारेन्ट इलिमेन्ट के रहेछ, यो डेमो पाराको यो डेमो भन्ने रहेछ, त्यसको प्यारेन्ट के रहेछ, यो रहेछ डिटेल्स। मेरो माउस मुभ भएको देखिन्छ नि जुममा, मेरो माउस मुभ भएको देखिन्छ स्क्रिनमा, देखिन्छ भने हो त, देखिन्छ भने भन्नुपर्छ, सजिलो हुन्छ। यसको प्यारेन्ट यो भयो, यसको प्यारेन्ट यो भयो, अनि यसको प्यारेन्ट चाहिँ नि यो भयो कि, त्यही त गरेको, प्यारेन्टको प्यारेन्टको प्यारेन्ट।
बुझ्यो नि है? है, अब हामीहरूले टाइम छ नि त, अझै 5-7 मिनट अझै गर्दा हुँदैन है? हुन्छ नि है? हतार त छैन नि 5-7 मिनट। जस्तै मैले अब के गर्छु भन्दाखेरि यो चिल्ड्रेन, जस्तै यो एलिमेन्ट छ नि, लाइन नम्बर 18 देखि 23 सम्म एउटा एलिमेन्ट हो कि होइन? यो पुरै एउटा एलिमेन्ट हो नि। टेक्स्ट कन्टेनर क्लास भएको एलिमेन्ट कुन हो? 18मा स्टार्ट भएको छ र 23मा गएर एन्ड भएको छ नि। यो भित्रको सारा चिल्ड्रेन हो के, चिल्ड्रेन भनिन्छ। Direct childrens are this things. अब मैले चिल्ड्रेन पनि निकाल्न मिल्छ जाभास्क्रिप्टको हेल्पले। टेक्स्ट कन्टेनरलाई सेलेक्ट गर्ने, डकुमेन्ट डट क्युरी सेलेक्टर अनि डट चिल्ड्रेन गर्ने बित्तिकै यो सारा देखाइदिन्छ। गरी हेरौँ न त। Sorry, document dot query selector text container, यो टेक्स्ट कन्टेनर हो, यसलाई सेलेक्ट गरेँ, यसको चिल्ड्रेन यो सारा डाइरेक्ट चिल्ड्रेन भनेको थिएँ नि मैले, यो डाइरेक्ट चिल्ड्रेन योहरू हो, ती चारवटै प्याराग्राफ हो कि होइन? अब मैले कन्स्ट टेक्स्ट कन्टेनर भनेर कन्सोल डट लग हेरौँ है त के हुँदो रहेछ। 1 minute, text container dot children HTML collection, यो चारवटा प्याराग्राफ आएछ, एउटा दुईटा तिनवटा चारवटा, चारवटा आएछ पारा पारा क्लास भएको यो छ नि, सबैको त पारा नै छ क्लास। यो एलिमेन्टको डाइरेक्ट चिल्ड्रेन हो कि होइन? यो सबैको प्यारेन्ट यो हो, डाइरेक्ट प्यारेन्ट। यसको चाहिने प्यारेन्ट यो हो, किनभने यो एलिमेन्टले यसलाई इन्क्लुज गरिरहेको छ। यही एलिमेन्टभित्र यो पनि पर्छ, यो सारा यसैभित्र पर्छ, त्यही भएर यो सबैको प्यारेन्ट भनेको यो हो कि। यसको पनि प्यारेन्ट भनेको यो, यसको पनि प्यारेन्ट भनेको कुन हो? यो वाला हो है त। बुझिया छ नि? त्यो आफैले एक्सपेरिमेन्ट गर्ने, अब प्यारेन्ट एलिमेन्ट लेखेर प्यारेन्ट एलिमेन्ट प्यारेन्ट एलिमेन्ट गरेर ट्राई गर्ने कि आफैले कम्प्युटरमा। अब मैले डट चिल्ड्रेन भन्ने गरेँ, लेट चिल्ड्रेन्स, मैले एउटा भेरिएबलमा हालिदिएँ अनि चिल्ड्रेन्स भनेर हेरेँ के, कुरा त्यही हो, जस्ट भेरिएबलमा हालेको मात्रै हो। अब यसलाई सबैले एक्सेस गरौँ न, 0 अथवा 1 एलिमेन्टमा डट स्टाइल डट सरी रातो भइदियो। This is second text. यो सेकेन्ड टेक्स्ट भनेको 1th इन्डेक्समा पर्छ कि पर्दैन? म यहाँ लेखिदिन्छु, 1th भयो, यो 0th इन्डेक्समा पर्छ नि त। मैले के भनेको थिएँ, इन्डेक्स जहिले पनि 0 देखि स्टार्ट हुन्छ, हो कि होइन? मैले कमेन्टमा लेखिदिँदा कि सजिलो होला भनेर हो, अरू केही पनि होइन, होइन? सम्म क्लियर छ नि? यहाँ कन्सोल डट लग लेख्नै पर्दैन है। चिल्ड्रेन्स भन्नेले के होल्ड गरिरहेछ? पुरै चिल्ड्रेन होइन। HTML collection भनेर आउटपुट आएको थियो, त्यो कलेक्सनलाई इन्डेक्सले एक्सेस गर्न मिल्छ अनि स्टाइल गर्ने स्पेसिफिक सेलेक्ट गरेको हो कि वान्थमा के छ यो रहेछ, this is second text रातो हुनुपर्ने हो एक्सपेक्टेड आउटपुट छ त, छ नि है। क्लियर छ नि अहिलेसम्मको मैले भनेको कुराहरूमा? एकचोटि आफैले एक्सपेरिमेन्ट गर्नुपर्छ। यो प्रपर्टीहरू अलिकता सम्झिन रट्ने होइन कि प्र्याक्टिस गर्ने, आफैले टाइप आउट गर्ने, के भइरहेको छ भनेर अब्जर्भ गर्ने होइन, अनि आफैले नयाँ एलिमेन्ट थप्ने, के कस्तो देखिँदो रहेछ आउटपुट, एक्सपेक्टेड कस्तो आउँदो रहेछ, किन चाहिँ नि सोचे जस्तो आउटपुट आएन भनेर। नोड लिस्ट र HTML collection भनेको के हो र कस्तो कस्तो बेला आउने गर्छ। नोड लिस्ट कुन बेला आयो, रिटर्न टाइप कुनैको होला मेथडको, एक्ज्याक्टली के को हो, क्युरी सेलेक्टर अलले के रिटर्न गर्दो रहेछ हेरौँ है एकचोटि। क्युरी सेलेक्टर अल भन्ने म यहाँ यता अनकमेन्ट गर्छु है त, 1 मिनट, ऊ यतापट्टि छ है।
लाइन नम्बर 44 को आउटपुट के रहेछ? Node list. Node list भनेको र HTML collection भनेको मैले यो टेम्प्लेट जस्तै हो कि भनेर बुझौँ के। नोड लिस्ट एरे होइन, नोड लिस्ट नै हो। प्रोटोटाइपको कन्सेप्ट मैले हिजो बुझाएको थिएँ जस्तो लाग्छ नि है, मैले हिजो बुझाएको थिएँ फिगर देखाएर है। हामीहरूले यो नोड लिस्ट जुन छ नि क्वेरी सेलेक्टर अलले रिटर्न गर्ने, त्यसलाई हामीहरूले एरेमा परिवर्तन गर्न मिल्छ। कसरी भन्दाखेरि यहाँ यसलाई म लेट लेखिदिन्छु, paralist equal to array dot from use गरेर अब यो एरे हुन्छ, यो एरे भयो। अब यसको डन्डर प्रोटो अथवा अन्डरस्कोर अन्डरस्कोर प्रोटो पहिला हुन्थ्यो, अहिले त यो छ। केलाई रिफरेन्स गरिरहेछ? क्यापिटल ए भन्ने बित्तिकै अरे बिल्ट इन फङ्सन कन्स्ट्रक्टर हो एरे। तिमीहरूले खोजेर पढ्नु पर्यो कि अब बिल्ट इन फङ्सन कन्स्ट्रक्टर जस्तै एरे, स्ट्रिङ होइन, बुलियन, योहरू खोजेर सिक्नु पर्यो। अब त 8 बज्न आँट्यो, बुझ्यो नि? कस्तो बेला आउने गर्छ त यही बेला आफैले हेरेर गर्ने। अब यस्तो पनि हुनसक्छ, फ्युचरमा जाभास्क्रिप्टले नयाँ फिचर एड गर्न सक्छ, नयाँ मेथड हुन सक्ला, मलाई त्यसको रिटर्न टाइपै थाहा छैन भने मैले त हेर्ने हो, मैले त्यतिखेर जवाब दिन सक्दिनँ थिएँ। अब क्वेरी सेलेक्टर अलले त हेरिराखेको कुरा भएर यसले नोड लिस्ट रिटर्न गर्छ भन्ने थाहा भयो। सबै चाहिँ मेथडले के रिटर्न गर्छ भन्ने कुरा मलाई पनि होइन, like there may be the cases that we people also don't know कि यो केसमा त थाहा भयो, I even showed you the thing, but to be honest जाभास्क्रिप्टमा त धेरै कुरा हुन्छ कि it's not just the DOM and the thing we have learn, there are many more things in JavaScript है। मैले भन्न खोजेको कुरा बुझेँ नि, आफैले एक्सपेरिमेन्ट गर्नु मैले त्यही भएर भन्छु है। जाभास्क्रिप्टको मात्रै हेल्पले हामीहरूले हाइब्रिड एप्लिकेसन पनि बनाउनु मिल्छ। जस्तै पहिला मैले बनाएको थिएँ क्युबेसिक लर्निङ एप भनेर, म जब 9 क्लासमा पढ्थेँ, फर सम रिजन अहिले प्ले स्टोरबाट हटेको छ, तर यहाँ अर्को एप चाहिँ नि जुन छ नि यो साइटले हालिदिएको छ। यो मैले प्योर जाभास्क्रिप्ट भन्नाले मैले जाभास्क्रिप्टबाट मात्रै चाहिँ बनाएको थिएँ यो एप्लिकेसन, धेरै वर्ष अगाडि भयो। यहाँ रिलिज डेट 2017 लेखा रहेछ है, तर यो चाहिँ नि अलिकता नयाँ भयो, योभन्दा पनि पुरानो अर्को क्युबेसिक the learning app भन्ने थियो होइन। It is old thing है। अब इन्ड गर्दा हुन्छ, एकचोटि चेकआउट गर्नु इच्छा लाग्छ भने अर्को साइडमा प्ले स्टोरबाट फर सम रिजन होइन तिनीहरूले मलाई अपग्रेड गर्न भनेको थियो, सम फिचर्स मैले गरिनँ अनि तिनीहरूले अहिले त्यो गर्दैछन् होइन। यो मैले प्ले स्टोरमा हालेको थिएँ फर्स्ट धेरै वर्ष अगाडि, जाभास्क्रिप्टबाट बनाएको थिएँ। मैले फेरि पनि भन्छु जाभास्क्रिप्टमा धेरै फिचर्सहरू छ होइन। है। अब के गर्ने, अन्तिम गर्ने, म यो स्क्रिन चाहिँ स्टप गर्छु नि है।
आजको लागि सकेको हो सर?
8 बज्न आँट्यो भनेर मैले त्यो गरेँ होइन, टाइम सक्यो भनेर त्यस्तो गरेँ।
ओके, ठिक छ। हामी अब बाँकी चाहिँ भोलि कन्टिन्यू गर्छौँ है। अनि भोलि पनि सबैजनाको चाहिँ टाइम चाहिँ एकदमै ढिलो भयो है। अनि 30 भनेर सबैजना 30मै मात्र जोइन गर्नुभयो, सो अलि चाँडै जोइन गरिदिनु होला। अनि हामी भोलिबाट चाहिँ 35सम्म चाहिँ स्ट्रिक्टली चेक गर्छौँ है। अनि 35 भन्दा पछि चाहिँ हामी लाइक अब let's see के हुन्छ होइन, तर सकेसम्म चाहिँ चाँडै जोइन गरिदिनु होला भनेर चाहिँ I request every one of you है। अनि केही क्वेसन छ भने चाहिँ we got Facebook group, Facebook community अनि डिस्कर्ड च्यानल। अनि डिस्कर्डमा नेक्स्ट थिङ भनेको चाहिँ हाम्रो मुभी नाइट हुन लागेको छ कमिङ फ्राइडेको लागि। अनि केही कुनै मुभी सजेसनहरू छ भने चाहिँ हजुरहरूलाई डिस्कर्ड च्यानलमा, डिस्कर्डमा आएर मुभी सिरिज च्याट भन्ने एउटा च्यानल छ, त्यसमा चाहिँ गएर आफ्नो कुन मुभी हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ त्यसको बारेमा चाहिँ इन्फर्मेसन डिटेल हालिदिनु होला, so that we can check that out है। अनि आजको सेसन चाहिँ यस्तै भयो है। अनि आजको सेसन एकदमै इन्फर्मेटिभ थियो। अनि हामीले सबैजनाले धेरै कुरा सिक्यौँ भनेर म एक्सपेक्ट गर्छु। अनि भोलि पनि चाँडै जोइन गरेर भोलि पनि यस्तै प्रडक्टिभ बनाऊँ। सो आजको सेसन चाहिँ यहीँ एन्ड गरौँ है।